यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ विश्लेषक पूर्व डीएसपी केपी पन्थी सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सर के छ, आराम हुनुहुन्छ नि होइन?
आरामै छ।
अब भोट हाल्ने पक्का पक्की नै भइसक्यो लगभग लगभग केपी सर।
मूलत अब के भन्दाखेरि हामीले चाहेको र समयले मागेको परिस्थितिलाई विश्लेषण गर्दाखेरि के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्न, कसरी देशमा स्थायित्व हुन्छ, सर्वपक्षीय सहमति कसरी हुन्छ, सबै मिलेर चाहिँ गरेको काम र एकैजनाले गरेको काम, एकल निर्णयले गरेको काम चाहिँ त्यति पारदर्शी हुँदैन भनेर पटक पटक हामीले राज्यको पक्षमा, राष्ट्रको पक्षमा देशको सम्मानित प्रधानमन्त्रीलाई चिठीसम्म लेखेर ध्यान आकर्षण गराएर सब कुराहरू चाहिँ सम्बन्धित निकाय समेतलाई पनि हामीले ध्यान आकर्षण गरेको अवस्था हो।
हजुर हजुर, हो हो, एकदम हो, हुँदैन हुँदैन,
यति मात्रै नभएर प्रधान सेनापतिज्यूसँगलाई पनि हामीले ध्यान आकर्षण गराएको अवस्था पनि हो।
एकदम हो हो, हजुर हजुर,
तथापि चाहिँ के भन्दा हामीले सत्य बोलेर मर्नुपर्छ भन्ने अवधारणा अनुरूप चाहिँ हामीले भनेको, तथापि त्यस्तो हुन सकेन, चुनाव हुने परिस्थिति देखियो।
एकदम हो,
मूलत आज नै के भन्दा सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूको चाहिँ राष्ट्रका नाममा सम्बोधन छ। त्यो सम्बोधन पनि अर्थपूर्ण होला। त्यो सम्बन्धमा शान्ति, सुरक्षा, अमन चयन कायम गरिनेछ, निष्पक्ष, धाँधली रहित, होइन, स्वच्छ वातावरणमा चुनाव गरिन्छ। सबै मतदाताहरूले आफ्नो अभिमत जाहेर गर्नुहोला भन्ने खालका चाहिँ अभिव्यक्ति आउने आशंका गरिएको छ।
एकदम हो,
तथापि उहाँले चुनाव वैशाखमा सार्छु भनेर सायद भन्नु नहोला।
एकदम हो,
तथापि प्रभाव के आउन सक्छ भन्ने कुरो चाहिँ होइन। त यो यस्तो खालको चुनावबाट चाहिँ तात्विक निष्कर्षमा चाहिँ राष्ट्र जान्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन होइन। पक्कै पनि अब यो सबैले एनालाइसिस गरेको कुरा हो। अब गइ त सक्यो, अब एक्सेप्ट गर्नुभन्दा बाहेक अरू केही उपाय छैन। हेर्नुहोस्,
गइसक्यो। त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि देश तथा विदेशमा रहेका सम्मानित नागरिक, सर्वशक्तिमान नागरिकहरूले पटक पटक त्यही के भन्दा टेस्टेड अनुहार, पटक पटक चाहिँ के भन्दा देशलाई लुटेका, पटक पटक देशकै चाहिँ के भन्दा अस्मितालाई संरक्षण गर्न नसकेका, राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाभिमान समेतलाई तिलाञ्जली दिएर देशलाई खोक्रो पारेका, भ्रष्टाचार गरेका, देशलाई यो दुर्गतिमा पुर्याएका, विश्वकै चाहिँ गरिब नागरिकको रूपमा हामीलाई स्थापित गरेका ती पात्रहरूलाई तपाईँले चाहिँ not for again, कहिले पनि चाहिँ अब चाहिँ तपाईँले भोट नदिनुहोस् भन्ने हाम्रो चाहिँ ऊ दिनुहोस्।
एकदम हो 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 हो,
अब पार्टीमा पनि राम्रा मान्छे छन्, स्वतन्त्र मान्छे पनि छन्, होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि लिड गर्ने अवस्था देखिएको छ।
एकदम हो,
बालेनको
अनि केपी सर एक थरीबाट त भनौँ न, अब त जसलाई दिए नि दियोस् भन्ने जस्तो पनि भइसक्यो के, भन्दा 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 भन्दा
होइन, कति तपाईँको 2007 सालदेखि चाहिँ चुनाव हुँदै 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 आउँदाखेरि प्राप्ति के भयो?
त्यही त भने हो।
प्राप्ति त केही पनि भएन, जनताले केही पाएन, राष्ट्रले केही पाएन, न सुख भयो, न समृद्धि भयो, न घाँसपास स्वरोजगारको ग्यारेन्टी भयो। करोडौँ युवाहरू चाहिँ विदेशमा गएर चाहिँ मर्नु परेको छ। आज चाहिँ के भन्दा चाहिँ तपाईँको इजरायल र अमेरिका चाहिँ संयुक्त रूपमा इराकमा चाहिँ हमला गरेर चाहिँ इरानमा हमला गरेर विध्वंस मचेको छ।
इरानमा हजुर, हो,
इरानले चाहिँ सैन्य अमेरिकाका सैन्य अखडा कुवेत, इरान, बहराइन, होइन, दुबई, कतार, यहाँमा चाहिँ लेबनानसम्म हानिसकेको अवस्था छ।
लेबनानसम्म हानिसकेको छ।
हेर्नुहोस्, त्यहाँ दुईजना नेपालीहरूले शहादत प्राप्त गरेको छ। उहाँहरूको चाहिँ के भन्दा हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छौँ। त्यो 15-20 लाख चाहिँ नेपालीहरू त्यो चाहिँ खाडीमा चाहिँ राष्ट्रहरू बसेको छ।
हजुर हजुर हजुर, छन् छन् छन्।
त्यसको लागि सुरक्षात्मक रणनीति खै राष्ट्र उनले हामीलाई लैजाओ, होइन, अथवा हाम्रो सुरक्षा देऊ भनेर चाहिँ अपिल गरेको अवस्था छ। सम्बन्धित राजदूतावासमा सम्पर्क राख्नुहोस् र बाहिर ननिस्कनुहोस् भनेर त भन्नुभन्दा पनि ती आफ्ना नागरिकलाई नेपाल सरकारले कसरी सुरक्षित आफ्नो देशमा ल्याउने भन्ने खालको सुरक्षात्मक रणनीति, कूटनैतिक रणनीति र अहिलेको चाहिँ विषम चाहिँ विश्व युद्ध नै हुने सङ्केतको अवस्था, चिनको आँखा गाडेको, युरोपियनले नाचेको, अमेरिका र अमेरिकाले चाहिँ यहाँ मादल बजाएको, होइन, अब रले चाहिँ खेलेको, सिआइएले भनौँ के अरे बाँसुरी बजाएको, यावत कुराहरूलाई विश्लेषण गर्दाखेरि के चुनावको अहिलेको आवश्यकता हो?
अनि हो,
यो चाहिँ राष्ट्रिय चाहिँ भनौँ विश्वयुद्धकै सङ्केतमा गएको अहिले चाहिँ मान्छेहरूको भनौँ भोलि के होला, आज हामी सोचेका छौँ भोलि हाम्रै चाहिँ जब अब घरमाथि कतै मिसाइल गिर्ने हो कि भन्ने अवस्था भएको हुनाले पहिला त देशको सुरक्षाको प्रत्याभूति चाहियो नि।
एकदम हो, अनि हो,
चुनाव भनेको त आज होला, भोलि होला, 2 महिनापछि होला, पर्सि होला, अब 82मा नै गर्नुपर्छ भन्ने छैन, 84मा पनि होला।
अनि
त्यो त त्यो ठुलो मेटर र गौण विषय होइन नि त। अहिले त राष्ट्रिय सुरक्षाको कुरा हो, अन्तर्राष्ट्रिय चाहिँ सुरक्षात्मक रणनीतिका कुराहरू बुझ्ने कुरा हो।
हजुर हो,
देशमा चाहिँ विदेशीहरूले चरम चाहिँ के भन्दा उत्कर्षमा नेपाललाई कब्जा गरेको अवस्थालाई चाहिँ विश्लेषण कसरी गर्ने भन्ने अवस्था हो। यो अवस्थालाई सुरक्षात्मक, अब देश नै सुरक्षित भएन भने अब चुनावको के अर्थ रहन्छ, नागरिक नै सुरक्षित भएन भने चुनावको के अर्थ रहन्छ?
त्यही त,
जसले जिते पनि अर्थ के, अर्थ न अर्थ गोविन्द गाई।
हजुर हो,
आजसम्मका चुनावले तपाईँलाई के दियो, मलाई के दियो, राष्ट्रलाई के दियो, भुइँ मान्छेलाई के दियो, गरिबलाई के दियो, किसानलाई दियो, युवालाई के दियो, एकल महिलालाई के दियो, द्वन्द्व पीडितलाई के दियो, होइन? भन त्यो मिनुखा गरिब दुखीहरूलाई के दियो? पीडा दियो। सहकारीको नाममा चाहिँ ठगेर तीन खम्बे नीति अप्नाएर ती चाहिँ गरिब खम्बै लडाइदिए, कुन खम्बा लडे भने ती चाहिँ गरिब भनौँ दुखी भनौँ सर्वहारा वर्गका चाहिँ पैसाहरू लुटेर आज रजगज गरेको अवस्था छ।
अनि खम्बै लडाइदियो हेर्नुहोस्,
खरबौँ चाहिँ हिनाबिना भएको अवस्था छ। रोडमा चाहिँ के भन्दा भनौँ वास्तविक जेनजीहरूले चाहिँ के भन्दा यो चुनावलाई एउटा पहिला सहमति, त्यसपछि चुनावको बहिष्कार गरेर आन्दोलन भएका अवस्था छन् पनि छन्।
बहिष्कार गरिरहेको छ।
अब दुर्गा प्रसाईले फेरि पुनः हेर्नु पटक पटक थुन्ने यो चाहिँ के भन्दा केटाकेटी आयो गुलेली खेलाए जस्तो परिस्थिति देखिएको छ, लज्जास्पद अवस्था देखिएको छ।
एकदम हो, त्यही त हो,
अनि यो कुराहरूले के हुन्छ भन्दाखेरि यसरी चाहिँ नि व्यक्तिको वाक स्वतन्त्रता, नागरिक स्वतन्त्रता, प्रजातान्त्रिक मूल्य मान्यता आदर्शलाई चाहिँ के भन्दा सासी राखेर बोल्न पाउनु पर्ने, अभिव्यक्ति चाहिँ दिन पाउनु पर्ने, शान्तिपूर्ण आन्दोलन गर्न पाउने, आफ्नो माग पुरा गर्न पाउने र प्रजातान्त्रिक अभ्यासलाईसम्म ललकारेर एकल काँटे रूपमा चुनावै चुनाव चाहिँ गराएर चाहिँ मैले चाहिँ के भन्दा यो सरकारबाट बहिर्गमन हुने अथवा राष्ट्रपतिको चाहिँ राष्ट्रपति पाउने अवस्था हो कि, जस्तै बाबुराम भट्टराईले राष्ट्रपति पाउँछु भन्दा राष्ट्रपाललाई चाहिँ इन्तु किन्तु परन्तु चाहिँ गरेर गरेर चाहिँ
गर्नु भएको छ। यतिखेर फेरि उहाँ काङ्ग्रेसलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ।
उहाँ फेरि चाहिँ के राष्ट्रसभामा चाहिँ अब विभिन्न चाहिँ एउटा पार्टीहरूलाई चाहिँ त्यहाँ छुटाइदिने पनि भयो, छुटाउने फुटाउने अनेक गर्नुभएको छ। अब त्यसपछि अहिले आएर उहाँ चाहिँ पार्टी सिद्धान्त विचार आस्था एकातिर छ। उहाँ चाहिँ गोर्खामा गएर चाहिँ फेरि के भन्दा नेपाली काङ्ग्रेसलाई सहयोग गर्नुभएको छ।
त्यही त, अनि
नेपालमा न राजनीति छ, यी राजनीति ठेकदार हुन्। अब ठेकदार होइन भने कसरी कमल थापाले चाहिँ सूर्यलाई भोट गत चुनावमा हटाउन ल्यायो, राजेन्द्र लिङ्गदेनले चाहिँ धर्म र राज संस्थालाई चाहिँ के भन्दा एउटा चाहिँ माई खाने भाँडो बनाएर चाहिँ झापामा गएर सूर्यलाई भोट दिनु, सूर्यलाई भोट दिएर हलोका मान्छे जति छन् सूर्यलाई भोट दिएन भने मैले कारवाही गर्छु भन्नु भ्याउनु हो भने यो त सिद्धान्त बिनाको राजनीति, गन्तव्य बिनाको लक्ष्य होइन, भिजन बिनाको संस्कृति भने यस्तो खालको चाहिँ यो लठैत पाराबाट न देश बन्छ, न यो देशमा चाहिँ शान्ति सुव्यवस्था अब चयन हुन्छ, न जनताले दुःख पाउँछन् सुख पाउँछन् भन्ने एउटा अहम प्रश्न चाहिँ नेपाली समाजमा यत्र तत्र सर्वत्र जन्मेको अवस्था छ।
हजुर मागेकै हो, जितेकै हो, हजुर हो,
हामी त हजारौँ नेता बनायौँ, यो 33,000 चाहिँ जनप्रतिनिधि छन्, ती जनप्रतिनिधि चाहिँ कर्मचारी छन्, तलब खान्छन्, खरबौँ चाहिँ लुटिरहेका छन्। सङ्घीयता यिनीका पार्टीका कार्यकर्ता पाल्नको लागि भनौँ एउटा यस्तो सिङ्गो सानो देशलाई सुनको टुक्राको रूपमा रहेको देशलाई 7 किस्तामा तिनले विभाजित गरेका छन्।
एकदम, हजुर।
अझै पनि कता कता के के गर्ने ठेगान छैन। भोलि बहुमत आएर संसदबाट अनुमोदन गरेर सिक्किममा जस्तै लेन्डुप दोर्जीले त्यो ह्यान्डओभर गरे जस्तै देशलाई कतै हस्तान्तरण पो गर्नु भन्ने धेरै जन्मे एउटै होइन, एउटै कुरोमा छैन, अदालत होइन, यो चाहिँ एजेन्टहरू, विदेशी एजेन्टहरू अदालतमा छैन कि प्रशासनमा छैन कि प्रहरीमा छैन कि निजामतीमा छैन कि हरेक ठाउँमा हेर्नु, हरेक ठाउँमा यिनीहरूको बोलबाला छ।
एकदम हो। यहाँ त लेन्डुबाट त धेरै छन्, फेरि प्रत्येक पार्टीमा छन् एकदम।
यो देश कसले चलाएको छ, यो सरकार कसले चलाएको छ, सरकार कसले बनायो, यसले के यसको भिजन के छ, मिसन के छ, उद्देश्यविहीन गन्तव्यमा सरकार अगाडि बढेको छ।
लथालिङ्गै छ है।
लथालिङ्ग देशको भत्ताभुङ्ग चालकको रूपमा अगाडि बढेको छ भने कसलाई तपाईँले मान्नुहुन्छ?
अनि त्यही त,
हजारौँ नेता जन्मे, एउटा राजनेता जन्मन सकेन, एउटा देशको शक्तिको रूपमा देशलाई जसले जोगाएको, देशलाई एकीकरण गरेको एउटा संस्था, राष्ट्र संस्थालाई पनि सम्मान गर्न सकेन।
हजुर हो,
अमेरिकाले त चाहँदै चाहँदैन राष्ट्र संस्थालाई चाहिँ तपाईँको भन्दा सम्मानित गर्न चाहँदैन।
एकदम हो,
त्यही बेलामा चाहिँ के भन्दा 23-24को चाहिँ आन्दोलन पश्चात पनि सैनिक चाहिँ हेडक्वार्टरमा अब राजाको चाहिँ स्थापना हुने कुरामा पनि त्यहाँ त अमेरिकी राजदूतावास राजदूत गएर चाहिँ ल यदि राजाको चाहिँ स्पेस दिइन्छ, राजालाई राजगद्दीमा राखिन्छ भने मैले 10,000 चाहिँ अमेरिकी सेना ल्याएर चाहिँ मैले यहाँ एक्सन गराउँछु भनेर चाहिँ भन्यो भन्ने त दुर्गा प्रसाईले अभिव्यक्ति दिएको अवस्था पनि छ।
एकदम हो,
भनेपछि यस्तो खालको अर्काको अधीनबाट चलेको यो स्वतन्त्र कहिले पनि चाहिँ के भन्दा पराधीन नभएको, कहिले पनि अर्काको अधीनमा नभएको, कहिले पनि प्रजातन्त्र दिवस मनाउन नपरेको अविभाज्य अखण्ड देशलाई आज यस्तो खालको खन्जर बनाए भने के विश्लेषण गर्ने, कसले यो देशलाई बनाउला भनेर आशा गर्ने, या त हामी के भन्दा हेर्दा हेर्दै चाहिँ के भन्दा यो देशको अभिगति देखेर चिन्ता र चिन्तनमा नै चाहिँ के भन्दा दिन समय बित्नु भयो, यो नै पराकाष्ठाको परिस्थिति जन्मेको छ।
एकदम हो, नपरेको, एकदम एकदम हो। अनि के विषयहरू तपाईँको हेर्नु न, अब पुरानो दललाई उ गरौँ भने एक त तपाईँको चाहिँ कुशासन जन्माउने दलहरू यिनीहरू नै हुन्, यिनीहरूलाई छान्न पनि गाह्रो छ। हेर्नुहोस्, नयाँलाई छान्दाखेरि भोलि तपाईँको देशै जिम्मा लाउने हो कि एसपीपी लगायत विभिन्न सम्झौताहरू सम्झौता गरेर चाहिँ देशै जिम्मा लाउने हो कि भन्ने किसिमको त्रास छ। यतिखेर मान्छेले तपाईँको आफ्नो अभिमत कहाँ जाने कसरी गर्ने एउटा गाइडेड कुरा पनि भएन के।
राष्ट्रिय रूपमा हेर्ने हो भने तपाईँको चाहिँ अत्यन्त राम्रो प्रश्न गर्नु हो। प्रश्न के छ भन्दाखेरि पुराना अब चाहिँ माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी एमाले, एमाले भनेको चाहिँ एकीकृत मार्क्सवाद, लेनिनवाद र विदेशी चाहिँ राजनीतिक विचार बोकेर चाहिँ यहाँ चाहिँ राजनीति गरेको छ एमाले।
हजुर हो, एकदम।
काङ्ग्रेस भनेको त्यो भारतीय चाहिँ एक प्रकारको कान्छो पार्टी जस्तै हो, होइन?
हजुर।
भने नेपाली काङ्ग्रेस, एमाले, माओवादी विशेषतः यी तिनवटा पार्टी र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि महाकाली सन्धि हुँदाखेरि र तपाईँको चाहिँ के भन्दा जलस्रोत मन्त्री को थियो? पशुपति शमशेर।
पशुपति शमशेर जबरानी थिए हो।
अब तपाईँको चाहिँ परराष्ट्र मन्त्री को थियो भने के लोहनी, प्रकाश चन्द्र लोहनी।
प्रकाश चन्द्र लोहनी हो।
भनेपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त राष्ट्रघाती पार्टीको रूपमा स्थापित भएको त जनताले बुझ्नु पर्यो नि त, पऱ्यो परेन?
एकदम।
त्यो हुनाले यी पार्टीहरूले के गरेर देशलाई नै बेचे, यिनीहरूबाट देश बनेन। यिनीहरूले चाहिँ यो बाबु यो चाहिँ MCC million challenge cooperation pass नगर, यो संविधानभन्दा माथि हुन्छ, देशलाई लिड गर्छ, संविधान यो देशको प्रमुख सेनापति, सुरक्षा अङ्गका प्रमुख, देशको उच्च अदालतको प्रधान न्यायाधीश भन्दा पनि माथि हुन्छ, कार्यपालिका व्यवस्थापिका भन्दा माथि हुन्छ, संविधानभन्दा माथि हुन्छ।
अनि हो।
उसले जहाँ चाहे त्यही उसले आफ्नो एक्सन गर्न सक्छ। उसले कुन उसलाई नेपालको कानुन लाग्दैन, उसले अमेरिकी कानुन अन्तर्गत काम गर्नुपर्छ भनेर त्यो दस्तावेजमा उल्लेख हुँदाहुँदै यिनीहरूले पैसा खाएर हामीले चाहिँ त्यहाँ कति पिटाइ खायौँ, कति लडाइँ झगडा पऱ्यो, त्यो फुटेको छ।
अनि
त्यति जनताको विरोध हुँदाहुँदै पनि यिनीहरूले पैसा, करोडौँ पैसा खाएर देशलाई एमसिसी मार्फत यिनीहरूले त अमेरिकालाई जिम्मा दिए। अब चाहिँ अमेरिकाले के सोच्यो भन्दा यी चाहिँ बुढाखाल
एकदम हो। अनि जब 50 अर्बमा त्योसम्मको घिनलाग्दो काम गरे आइसक्यो।
जब त्यतिसम्म घिनलाग्दो काम गरे भने यस्ता अपराधीहरूलाई भोट दिनु भनेको त बरु चाहिँ के भन्दाखेरि झुन्डेर मर्नुहोस्, यदि आत्मस्वाभिमान छ भने। यिनीहरूले के गरे भन्दा एमसिसी पास गरे। अब तपाईँकै शब्दमा एसपिपी पास गर्नको लागि त अब के चाहिन्छ भने त्यही खालको वैधानिकता चाहिन्छ। त्यो वैधानिकता चाहिन्छ।
चाहिन्छ त्यो खालको उनीहरूले भन्ने खालको सरकार चाहियो।
अब यिनीहरूबाट यो एसपिपी पास हुँदैन।
एकदम हो।
अब चाहिँ के भन्दा त्यही खालको चाहिँ एउटा पात्र खडा गरेर एकल बहुमत या चाहिँ संयुक्त सरकार गठनै गरेर दबावमा प्रभावमा अब तपाईँको चाहिँ भन्दा एसएसपी चाहिँ अनुमोदन गर्नु पर्यो।
हजुर हो।
यी पुरानाबाट बुढा भइसके भने नयाँ चाहिँ पात्रहरू चाहिँ खडा गरेर हामी चाहिँ अमेरिकी साम्राज्यवाद नेपाललाई स्थापना गरेर
एकदम सही कुरा हो। किन एमसिसीबाट पहिलो चरण तपाईँको चाहिँ गरिसकेको छ, दोस्रो चरण मात्र बाँकी हो, अटोमेटिक आउने नै हो त्यो।
गरिसके। दोस्रो चरण अब के एसपिपी पास गर्नको लागि त अनुमोदन गर्नुपर्छ। त्यो अनुमोदन नभइकन अमेरिकी सेनाले हतियार लिएर हिँड्न पाउँदैन, अन्तर्राष्ट्रिय नियम छ।
एकदम पाइएन, पाइएन।
हुन त यहाँ के भन्दा यहाँ अन्तर्राष्ट्रिय कानुनलाई मानेको छ, न अन्तर्राष्ट्रिय नियमलाई मानेको छ। डोनाल्ड ट्रम्पकै कुरा गर्ने हो भने त विश्वको साम्राज्यवाद निरङ्कुश शासक रूपमा देखेको अवस्था हो, शक्तिको अगाडि केही पनि लागेन। मिसाइलदेखि र फाइटर विमानहरू सारा चाहिँ ध्वस्त भएका छन्। उनीहरूले त के भन्दा लडाउने, हतियार खरिद गरेर लगाउने, आफू समृद्ध बन्ने, अरू देशलाई चाहिँ के भन्दा ध्वस्त पार्ने योजना मात्रै बनेको छ।
एकदम समृद्ध हो।
अहिले आएर उसको चाहिँ के भन्दा नव भनौँ युदायमान भएको चिनलाई चाहिँ परास्त गर्नको लागि नै उसले चाहिँ यो नेपालको भूमिलाई रोज्या हो।
एकदम हो।
यो त युद्ध भूमि नै हो नि एक प्रकारले भन्ने युद्ध क्रीडा स्थल हो।
ए हजुर हो, हजुर हजुर हो।
अब अहिले त तपाईँको त अमेरिका, चिन ट्रिगर पोइन्ट हो, ट्रान्जिट पोइन्टको रूपमा लिन्छ हेर्नुहोस्।
फेरि ट्रिगर पोइन्ट हो नि त नेपाल त तपाईँको।
भने यस्तो हाम्रो हरेक प्रकार प्रकृति हामीका के छैन, सुन खानी छ, फलाम खानी छ, तपाईँको तामा खानी छ, युरेनियमका पहाड छन्, काइनेटिकका ढुङ्गा छन्, अब चाहिँ शालिग्रामका चाहिँ भनौँ ढुङ्गाहरू उत्पादन हुन्छ, यहाँको बालुवामा सुन छ, हजारौँ जडीबुटी छन्, बहुमूल्य जडीबुटी छन्।
एकदम हो, बहुमूल्य छ तपाईँको।
सगरमाथाको चाहिँ संसारको चाहिँ इराक इरानका तेलका कुवा सुक्लान् तर सगरमाथाको पानी सुक्न सक्दैन।
अनि
हामी विश्वका धनी राष्ट्र भएर आयो त्यहाँदेखि के भन्दा विश्व सामने हामीले कमण्डलोमा भिखारी जस्तो भिख मागेको छ, लाज छैन, शरम छैन, घिन छैन भने यी चाहिँ पुराना चाहिँ टेस्टेड भएका पात्रहरूले देशलाई खतम पारे। यिनैकै पछि लाएर फेरि चाहिँ के स्थापित गर्नको लागि जय जयकार गर्दै हिँडेको अवस्था पनि छ। आज चाहिँ के भन्दा देशलाई खरानी बनाउने, देशलाई खरानी बनाउने, सिंहदरबार जलाउने, न्यायालय जलाउने, देशका भौतिक संरचना समाप्त पार्ने, गाविस भवनदेखि लिएर सारा चाहिँ के भन्दा खरबौँको चाहिँ के भन्दा खरानी पारेर जलाउने त्यो तत्कालीन सरकारको प्रधानमन्त्रीलाई कारवाही छैन, गृहमन्त्रीलाई कारवाही छैन, सिडिओलाई कारवाही छैन, पृथ्वी सुब्बालाई कारवाही छैन।
एकदम हो,
अहिलेको चाहिँ के भन्दा कार्की आयोगबाट चाहिँ प्रतिवेदन सार्वजनिक गर्न डराइरहेको अवस्था छ, होइन, खुट्टा कमाइरहेको अवस्था छ।
एकदम हो। विदेशीको रिपोर्ट हेर्नु परेको छ, व्याख्या गर्नु परेको छ है।
विदेशी बिबिसीले भनेको कुराहरू त उसलाई पुलिसलाई टार्गेट बनाउँछ, सत्य कुरा भन्दैन। भनेपछि आज अन्तर्राष्ट्रिय जगतले चाहिँ बरु अनुसन्धान गरेर फालिरहेको छ भने नेपालमा अनुसन्धान गरेर 3 महिनाको लागि गठन भएको छानबिन समितिले 6 महिना भइसक्यो निकाल्न सकेका छैन।
6 महिना भइसक्यो, अत्तोपत्तो छैन।
चुनावपछि निकालेर अर्थ हुँदैन, हामी त भनिसकेका हो। चुनावपछि यो चुनावलाई सबै मिलेर जाउँ गरौँ भन्ने हिसाबमा हो। अब तपाईँले हो चुनाव भयो नि हुने नै भइहाल्यो, अझै पनि 2 दिन बाँकी छ भन्न सकिन्न, रात रहे त अग्राग पलाए भन्न सकिन्न।
एकदम हो, एकदम हो। अनि पलायो।
त्यो हुनाले चाहिँ के छ भन्दाखेरि अब चुनावमा जानुहुन्छ भने योग्य, विज्ञ, क्षमतावान, राष्ट्रवादी नेतृत्व जुनसुकै पार्टीको होस्, स्वतन्त्र होस्, जोसुकै होस्, त्यसो चाहिँ विवेचना गर्नुहोस्। तपाईँ हाम्रो गल्ती कमजोरीले गर्दा गलत मान्छे पटक पटक चाहिँ विरासतमा आयो नि, हामी नै चाहिँ के भन्दा दोषी हौँ, जनता नै दोषी हौँ। हामी पार्टी सिद्धान्त आस्था विचार भन्दा देशलाई शिरमा राखौँ। देशलाई चाहिँ विदेशीको खेतालो नभएको होस्, एजेन्ट नभएको होस्, राष्ट्रलाई माया गर्ने राष्ट्रप्रेमी योग्य विज्ञ व्यक्तित्वहरू जहाँ छन् ती नेतृत्वलाई तपाईँले चाहिँ के भन्दाखेरि नबिक्नुहोस्।
स्वाभिमान नबेच्नुहोस्।
केपी सर, त्यो त टर्च बालेर खोज्नुपर्छ होला नि।
होइन, त्यो देख्दै देखिएन कोही। हेर्नु तपाईँले भन्नुहोस् यो देशमा कसले चलाउँछ? ठिक छ, बालेनको कुरो त ऊ त राजनीतिज्ञ त होइन, आज बालेनप्रति आशा गरेका छन्, हाम्रो शुभकामना पनि छ।
एकदम
अब त्योमा चाहिँ हामीले भनेको कि बालेनले प्रधानमन्त्री भएको पनि छैन, बालेन संसद भएको पनि छैन, बालेनले कुनै अख्तियार प्रमुख भएको पनि छैन, बालेन लुटिया पनि छैन। त्यो नयाँ युवाले केही गर्छ भनेर हामीले एउटा आश चाहिँ राखेको।
आश मात्रै हो।
यो आशको चुनावको विश्लेषण गर्ने हो भने झापामा 2000% बालेनले जित्छ।
एकदम। हजुर, 2000%।
अब 2000%, अब त्यो त कल्पनै छैन हेर्नु, त्यो बालेन बाहेक विकल्पै छैन अहिलेको चुनावको अवस्थालाई हेर्ने हो भने। दोस्रो
होइन केपी सर, त्यहाँ त जस्तो भनौँ न चाहिँ अब यो इन्डियामा एकजना खेसरीलाल भन्ने गायक छ क्या, उहाँको पनि त्यस्तै सिनारियो थियो भन्ने खालको विश्लेषण पनि गरिन्छ नि त। जहाँ जाँदा पनि एकदम पपुलारिटी why why सबैले चाहिँ अब हाई हाई गर्ने, लास्टमा तपाईँको समथिङ 8000 भोटले उहाँ हार्नुभएको रहेछ।
त्यो खालको महल यहाँ छैन, महल चाहिँ चेन्ज भएको छ। हेर्नुहोस्, एउटै घरमा एउटाले रुखमा सूर्यमा भोट दियो भन्छ, होइन मैले रुखमा दिन्छु भन्छ, एउटाले चाहिँ तारामा दिन्छु भन्छ, एउटाले चाहिँ के भन्छ घन्टीमा दिन्छु भन्छ। एउटै घरमा चाहिँ पाँचवटा परिवार र पाँचवटा चाहिँ मतान्तरण भएको।
अहिले त्यो छ हो सिनारियो, मेरै घरमा पनि छ हो।
अब तपाईँको चाहिँ कुनै होइन घन्टीलाई त भोट दिनु भने किन दिनु, त्यही छ, बुढाबुढीको झगडा परेको हुन्छ।
एकदम एकदम हो,
यदि त्यो घन्टीको विरुद्धमा बोल्यो कि त्यो परिवारमा त्यहाँबाट एक दिनु पर्ने अवस्था आएको छ।
सही कुरा हो।
महल यस्तो आएको हुनाले ठिक छ, बच्चा भइसकेको छ।
सानो बच्चा पनि तपाईँको अलिकति इन्फ्लुएन्स चाहिँ भएको छ सरले हेर्ने हो।
यो रुमर भयो। अब चाहिँ के भन्दाखेरि अल्गोरिदमका चाहिँ कुराहरू पनि आए, विदेशका कुराहरू आए, या चुनावको मत सर्वेक्षण अमेरिकामा बसेर गरेको अवस्था पनि छ, जुवा खेलेको अवस्था पनि छ।
छन् छन्
त्यो साइकोलोजिकल चाहिँ टेक्निकल वार भएको छ कि हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यसमा मैले चाहिँ सामान्यतः विश्लेषण गरेको के भन्दाखेरि चुनावमा विभिन्न खालको घटनाहरू पनि घट्छ हेर्नुहोस्, यथार्थ रूपमा घटना घट्छ, हत्या हिंसाका चाहिँ लक्षणहरू पनि देखिने अवस्था देखिन्छ।
हजुर हो।
तथा
केपी सर, अलिकति एउटा प्रक्षेपण म तपाईँलाई सुनाउँछु। जनआस्थामा एउटा प्रक्षेपण आएको छ, त्यसमा के भनेको छ भन्दाखेरि पुरानोमा हर्का साम्पाङ, काङ्ग्रेस, राप्रपा लगायतले चाहिँ तपाईँको केपी ओलीलाई सपोर्ट गर्ने, त्यसपछि अब भनेपछि अब त्यो हिसाबले त्यहाँनिर तालमेल गर्ने, यता सर्लाहीको लागि फेरि अरू पार्टीले सपोर्ट गरेर गणेश के अरे चाहिँ गगन थापालाई उ गर्ने, सुनसरीमा हर्काजीलाई जिताउने, यो किसिमको तालमेल भएको छ भन्ने रिपोर्ट आएको छ।
मेरो चाहिँ के भन्दा मैले धन्य धन्य 16-17 वर्षदेखि अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा चाहिँ गैर भनौँ एउटा सरकारी संस्था मिसन नेपालको नामबाट मैले चाहिँ विश्वमा नै एउटा चेतनाको माध्यमबाट हामी को हौँ, मुलुक के हो, राष्ट्र के हो, मेरो दायित्व के हो, हामीले के गर्नुपर्छ भनेर एउटा चेतनामुखी कार्यक्रम हामी सञ्चालन गरेको अवस्था हो। त्यसमा चाहिँ अब राष्ट्रिय रूपमा चाहिँ एउटा आन्तरिक सर्वेक्षण गर्दाखेरि झापामा एट एनी कन्डिसन बालन बाहेक विकल्पै छैन, नराम्रो हार चाहिँ केपीजीको हुन्छ, होइन 200% भने 2000%।
एकदम हो। ओहो हो, नयाँ खुलासा गर्नुभयो तपाईँले आज।
दोस्रो कुरो के हुन्छ तपाईँको चाहिँ
सर अलिकति आधार पनि भनिदिनुहोस् न ठ्याक्कै।
आधार के त भन्दाखेरि आज जसले देश जलायो, जसले खरानी पार्यो, उनले चाहिँ त्यत्रा युवाहरू मर्दाखेरि एउटा देशको पूर्व प्रधानमन्त्रीले संवेदना शुद्ध व्यक्त गर्न सकेनन्, घाइतेहरूलाई भेट्न जान सकेनन्। आफ्नै अदम्य मैले चाहिँ के हो भन्दा रावणको रूपमा चाहिँ अहङ्कार र घमण्डमा चाहिँ गएको अवस्था र उनकै कार्यकालमा देश यो खरानी भएको अवस्था भएको हुनाले एट एनी कन्डिसन केपी शर्मा ओलीज्यूले चाहिँ नि हार्नुहुन्छ। अब
बालेनजी पनि तपाईँको त्यो मामलामा त अलिक ब्याक भएको होइन र भने
होइन, ब्यागको कर्तव्य बालेनमा चाहिँ आरोप प्रत्यारोप त आएकै छ होइन।
चाड गरेको उहाँ नै हो, लिडिङ गरेको उहाँ नै हो,
बालेनलाई चाहिँ यो थियो भने चाहिँ अब सिंहदरबार जलाउने, डिजाइनर प्लानर विद्यार्थीलाई चाहिँ उक्साउने, आफू लुकेर बस्ने यावत कुराहरू आएछ। आए तापनि चाहिँ के भन्दा भन्ने कुराहरू भएको छ, उनको भौतिक चाहिँ उपस्थित त कहीँ छैन नि।
काहीँ पनि छैन चाहिन्छ।
त्यस बेला प्रश्न के भने हामी त प्रमाणमा जान्छौँ नि, प्रमाणको सामने तर्क गरेका बालेनको भौतिक समर्थन त कहीँ पनि छैन नि होइन।
एकदम एकदम हो,
उसको चाहिँ श्रीमतीको चाहिँ एउटा के भन्दा गर्भ अथवा के चाहिँ प्रसुति चेक गराउँदा बेलामा इमोसनली मलाई चाहिँ किन डिस्टर्ब गर्छ, सिंहदरबार जलाइन्छ, त्यसलाई पनि एउटा स्ट्यान्ड बनाइयो, या त स्ट्यान्ड बनाइन्छ नि।
बोलेको एउटा हो नि,
अब चाहिँ अब तपाईँको चाहिँ आशिका चाहिँ तामाङले चाहिँ के भन्दाखेरि सुशासनको प्रस्ताव दिन्छु, भ्रष्टाचारलाई निर्मूल पार्छु, भ्रष्टाचार गर्छु भन्ने टङ स्लिप भयो।
एकदम हो,
त्यसपछि अब त्यो स्ट्यान्ड बनाइयो, त्यो स्ट्यान्ड बनाउनु चलन छ नि त।
हजुर हो, एउटा शब्दलाई लिएर यहाँ चाहिँ प्रोपोगान्डा बनाइहाल्छ।
लिएर यहाँ त के होइन, अब चाहिँ के न्यु पाऊँ कनिका बोकाउँ भन्ने एउटा उखानको रूपमा गइरहेको अवस्था छ।
एकदम
त्यो हुनाले चाहिँ त्यो लेखिराख्नुहोस्। अब चुनावमा डिस्टर्ब हुन्छ, हत्या हिंसा हुने सम्भावना छ, सुरक्षाको रणनीति दह्रो गर्नुपर्ने अवस्था छ।
एकदम
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका सूचनाका कुराहरू र जिम्मेवार पक्षले चाहिँ के भने सेक्युरिटी पहिला फर्स्ट हो, सेक्युरिटीलाई चाहिँ प्राथमिकता दिने सरकारलाई म अनुरोध पनि गर्दछु।
हजुर हो,
तथापि चाहिँ हामीले सबैलाई मिलाएर जानुहोस् भन्दा पनि तपाईँ जानुभयो या आफै जानुभयो या दबावमा जानुभयो या गराएर जानुभयो, भएर जानुभयो, यो चाहिँ युवा पुस्ताको आन्दोलनको विरुद्धमा जानुभयो, तथापि चुनाव हुने भइसकेपछि राम्रो योग्य विज्ञ राष्ट्रभक्ति व्यक्तित्व र नेतृत्व नयाँ युवालाई भोट दिनुहोस्। पटक पटक चाहिँ टेस्टेड भएका देशलाई लुटेका, भ्रष्टाचार गरेका, तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरेका, देशका सृजनशील युवाहरूलाई बाध्य विदेशमा गएर आफ्नो श्रम र पसिना बेच्न बाध्य बनाएका यी चाहिँ पुराना चाहिँ टेस्टेड अनुहारलाई बहिष्कार गर्नुहोस् भन्ने हाम्रो चाहिँ सुझाव पनि हो, सल्लाह पनि हो।
एकदम।
सर्लाहीमा पनि के त एमसिसीको मतियारको रूपमा राष्ट्रलाई एमसिसी चाहिँ 10 व्याख्यात्मक 10 बुँदे सम्झौताबाट चाहिँ पारित गरेका हुनाले र मेन डिजाइनर प्लानर चाहिँ गगन थापा भएका हुनाले एट एनी कन्डिसन उसले जित्दैनन्। त्यहाँ अमरेश कुमारले जित्छ, गोर्खामा सुदनले जित्छ, रुकुममा चाहिँ के भन्दाखेरि जनार्दनको पनि इन्टरनल तोह परेको प्रचण्डजीले पनि हार्नुहुन्छ र रणधीर हार्नुहुन्छ, 100% हार्नुहुन्छ।
ए हजुर, प्रचण्डजीले हार्नुहुन्छ तपाईँको।
उहाँ चाहिँ जित्नको लागि जानुभएको हो। साम दाम दण्ड भेद पैसा जति खर्च गरे पनि केही हुनेवाला छैन।
एकदम।
रेणु दाहाल उहाँको सुपुत्रीले पनि चितवनबाट हार्नुहुन्छ, सविता गौतमले जित्नुहुन्छ। यो you have to note यो टेलिभिजन, यो राइट इन्भेस्टिगेसन, यो सत्य हो, ध्रुव सत्य हो, भएरै छोड्छ। हामीले चाहिँ विश्लेषण गर्नु अवस्था।
सुनसरीमा हर्क साम्पाङजी।
हर्क साम्पाङजी एकजनाको सम्भव छ, उहाँको पनि प्रयास राम्रो हो। किन भन्दाखेरि उहाँले माटो मुलुक संस्कृतिका कुराहरू गर्नुहुन्छ। माटो र ढुङ्गा बोक्दैमा चाहिँ पुल त बन्दैन, एरोप्लेन त बन्दैन, बाटो त बन्दैनन्, भवन त बन्दैनन्।
हजुर हो,
त्योमा त टेक्निकल आर्थिक विकासको रणनीति चाहिन्छ। उहाँको जे एजेन्डा ठिक छ, तथापि चाहिँ के भन्दाखेरि उहाँ पनि एकल एउटा बक बृहस्पतिको रूपमा अगाडि बढ्नुभएको हुनाले राष्ट्रवादी व्यक्तित्व उहाँलाई सम्मान छ, तथापि उहाँको पनि त्यत्रो सिट आउने अवस्था म देख्दिनँ।
एकदम
हेर्नु, कुलमानजीले त्यही ठाउँमा जित्नु होला, उहाँको पनि एउटा सिट आउँदैन हेर्नुहोस्। किनभने उहाँ अवसरवादिताको रूपमा चाहिँ पहिला समीकरण गर्ने, त्यहाँ चाहिँ ब्याक भएर फर्किने, उहाँ एउटा कर्मचारी हो, राम्रो काम गर्नुभएको छ, उहाँलाई सम्मान
ब्याक फर्किनु भयो फेरि हो, आफ्नो भएको पनि त्यहाँ बुझाएर तपाईँको रित्तो फर्किनु भयो क्या।
भरितो फर्कनु भयो। उहाँ एउटा कर्मचारी थियो, राम्रो गर्नु थियो, व्यवस्थापन भएको थियो, राम्रो काम गर्नु।
के विषय अहिले भन्दाखेरि जस्तो उहाँको त जहाँ इन्टरभ्यू हेरे पनि खालि मेरो पश्चाताप भयो, त्यहाँ गएर मैले धोका पाएँ मात्रै भनिराख्नु भएको छ।
होइन, उहाँको त होइन एउटा के त उहाँ राजनीतिज्ञ होइन नि, उहाँ त कर्मचारी हो, एउटा इन्जिनियर हो, एउटा मेकर हो। अब त एउटा कर्मचारीले राजनीति गर्दाखेरि उसलाई के थाहा हुन्छ? राजनीतिमा चाहिँ यस्ता चाहिँ वर्षौँदेखि पेलिएका हत्या हिंसामा संलग्न भएर दुनियाँ लुटलाट गरेर आएकाले चाहिँ राजनीति बुझेको छैन।
हजुर हो,
भने भर्खर चाहिँ अब त्यो उदयमान है, जस्तो चाहिँ 6 महिना भएको छैन उहाँ चाहिँ राजनीतिमा आएको भने कुलमानजीलाई राजनीतिको रह पनि थाहा छैन। He is the technician, he is the great चाहिँ के एउटा ब्युरोक्राट छैन, त्यो हामीले मान्न सक्छौँ।
हजुर हो,
तथापि उहाँलाई राजनीतिक मान्न सक्दिनँ कि उहाँ अब कसले उचाले भरमा चाहिँ यसरी जानुभयो।
त्यसको लागि अलिकति उहाँले पसिना बगाउनु पर्छ, टाइम लाग्छ है, दुई चारवटा चुनाव लड्नु पर्यो।
पसिना बगाउनु पर्थ्यो, त्यसलाई चाहिँ भिजन चाहिन्छ होइन, चुनाव लड्नु पर्यो, भिजन चाहियो, त्यसको चाहिँ एजेन्डा चाहियो, जनताको माझमा जानु पर्यो, एजेन्डा प्रष्ट हुनु पर्यो। यहाँ त कसैको एजेन्डा छैन। मैले के भन्छु भन्दाखेरि कुनै पनि उम्मेदवारले बाचापत्र गर्छ, एजेन्डा गर्छ भने जनतालाई त्यहाँ कलेज बनाउँछु, बाटो बनाउँछु, खानेपानी दिन्छु, शिक्षा स्वास्थ्य फ्री गर्छु भनेर त्यसले गर्दैन भने त्यसलाई चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ गाउँमै त्यो रुखमा बाँध्ने, बाँधिसकेपछि त्यसलाई के भन्दाखेरि त्यहीबाट के भन्दाखेरि हामी तर्तेर भोट फिर्ता गऱ्यौँ भने रिकल गर्ने, रिजेक्ट गर्ने र 5 वर्षसम्म त्यसलाई जेल हाल्ने र आजीवन चाहिँ के भन्दाखेरि चुनावमा लड्न नपाउने यो खालको रणनीति जन अदालतले गर्नुपर्छ र राज्यले अनुमोदन गर्नुपर्छ।
एकदम चुनाव उठ्न नदिनु,
नभएदेखि जाने बेला तपाईँको चाहिँ मैले बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु, तेरो छोरालाई चाहिँ रोजगार दिन्छु, यहाँ स्कुल बनाउँछु, हेल्थ पोस्ट बनाउँछु, या त मैले के भन्दा 5 स्टार होटल बनाउँछु, या मेडिकल कलेज बनाउँछु भनेर ललिपप खुवाएर दुनियाँ नाटक देखाएर आनन्द मेरा बाबु यसले त के के गर्ने, आकाशै चाहिँ ओह्राल्ने भयो पृथ्वीमा भने जस्तो चाहिँ फुक्नु आश्वासन दिएर दुई चारवटा चोक्टा मासु रक्सीमा चाहिँ हामी बेचेर दुनियाँ ठाउँमा देख्नु भएको छ, पैसाको खेल करोडौँ बरामद भएको छ, गाडीमा लाखौँ बरामद भएको छ।
कानलाई आनन्द हुने खालको है। एकदम हो, अहिले भइरहेछ।
एउटा मान्छेलाई सोद्धाखेरि एउटा वृद्ध बेला तपाईँले कति 5000 पाएँ भनेको छ नि त, पैसै बाहेक पैसामा किनेको चुनावले यो त व्यापार हो, राजनीति होइन नि त। यो जब तपाईँलाई मैले पैसा दिएर तपाईँले मलाई भोट दिनुहुन्छ भने यो टेक एन्ड व्यापार हो, यो पोलिटिक्स छैन।
एकदम
यो नेपालमा त पोलिटिक्सै छैन, राजनीतिकै छैन।
हजुर हो।
एउटा चुनाव
के विषय अझै पनि 10-20 वर्ष यस्तै हुन्छ जस्तो लाग्छ कि
होइन, यो देशमा त डेमोक्रेसी भनेको 50 वर्ष यो देशमा डेमोक्रेसी काम लाग्दैन। यहाँ देश विकास गर्नु पर्यो। राजा महेन्द्र जस्तो भिजन, मिसन र भिजन भएको मान्छेले निरङ्कुश भएर यहाँका जनतालाई गफ गर्न र भाषण गरेर रोकेर उनलाई काममा लगाएर सबैलाई सिपमूलक तालिम दिएर हरेक कारखाना खोलेर देश विकास गर्ने, जनताको मानव अधिकारलाई हनन नगर्ने, जनताको सुरक्षा गर्ने, राष्ट्रको विकास गर्ने निरङ्कुश शासक नभइकन देश बन्दैन। एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन।
बन्दैन, सही कुरा हो एकदम।
यहाँ धेरै पोलिटिक्समा यहाँ त जनताभन्दा पनि नेता धेरै भए। अब को कोलाई मान्नुहुन्छ हेर्नुहोस्, के बोलेको छ, के बोलेको छ, न बोल्नुको ठेगान छ, न खानाको ठेगान छ, न हिँड्नको ठेगान छ।
एकदम
मैले कहाँ बोले क्या चाहिँ त्यही नेताले भन्छ, ए मैले यस्तो गर्दैन त त्यही नेता अर्को दिन ए उल्टो कुरा गर्छ,
हो हो, भिडियो प्रमाण छ तैपनि होइन भनिदिन्छ तपाईँको राताराति, हेर्नु न।
होइन भन्छ, होइन भनिदिन्छ।
मैले भनेको के भने
जवाबदेहिता भनेको जिरो छ, नैतिकता भनेको जिरो छ के।
न नैतिकता छ, न आचरण छ, न आदर्श छ, न मर्यादा छ, न त इथिक्स छ, केही भिजन पनि छैन, विज्ञता पनि छैन, राजनीतिक ज्ञानको अभाव छैन, केही पनि छैन। यी सबै हरिलट्ठहरू के छन्, पैसा लुटलाट गरेको पैसा छ। अब यतिसम्म नभएर अब यी चाहिँ क्युआर राखेका छन्। हेर्नु, उम्मेदवारले तपाईँ क्युआर राखेर मलाई सहयोग गर्नु भनेर त्यो भिखारीले देश बनाउला, त्यसलाई भिखारी भन्छु म।
एकदम हो, लाजै पचाएर हेर्नु न है। सर, जनताको भनौँ न अधिकार भएको मतदान पनि उसलाई गर्नु छ होइन, मतदान गर्नु छ, मतदान ठुलो दान हो तपाईँको।
उसलाई मत दिनु त मैले होइन, हामीले मैले भने मत भनेको त छोरीलाई जल खाएर कन्यादान दिनु र मतदान दिनु बराबर हो। छोरीलाई दान दिँदा एउटा परिवार बिग्रला, एउटा छोरी बिग्रली, एउटा नेतालाई गलत मान्छेलाई एउटा भोट दियो भने राष्ट्र बिग्रन्छ, राष्ट्र बिग्रन्छ, राष्ट्र बेच्छ, राष्ट्र हस्तान्तरण गर्छ, राष्ट्र विसर्जन गर्छ भने आज यो अमूल्य मतको महत्त्व बुझेका छैन।
एकदम देशै बिग्रिन्छ तपाईँको यहाँनिर।
ए महत्त्व बुझ्या भए आज चाहिँ सिंहदरबार जल्यो, तपाईँको चाहिँ भनौँ इतिहास जल्यो, राष्ट्रपति भवन जल्यो, अख्तियार जल्यो, तपाईँको चाहिँ के भन्दा सारा चाहिँ भौतिक संरचना झन्डै झन्डै 1 खरब बराबरको चाहिँ अरबको कुरा होइन, खरबौँको चाहिँ भौतिक संरचना जल्यो।
छैन छैन,
अब त्यो कहिले अमूल्य किन्न सकिन्छ? त्यो 76 जना युवालाई तपाईँले पुनर्जीवित गर्न सक्नुहुन्छ? अमूल्य देशका युवाहरू चाहिँ ज्यान फाले, हजारौँ युवाहरू घाइते छन्, कोही आन्दोलनमा छन्, तिनको माग सम्बोधन भएको छैन।
सम्भवै छैन।
अझै त्यही पुराना पार्टीको पछि लाएर ताली पड्काएर तिनीलाई लाज पनि छैन, शरम पनि छैन, घिन पनि छैन। भोट माग्न गएकालाई चाहिँ जनताको प्रश्न पनि छैन। तिमीलाई पटक पटक हामीले विजय बनायौँ, पटक पटक विरासत दियौँ, पटक पटक कुर्सी, सत्ता, पावर, सम्मान, इज्जत, फुलमाला दिएर ढोगेर अबिर लाएर तपाईँलाई पठायौँ, सिंहासन दियो। तपाईँले के दिनुभयो देशको लागि? तपाईँले आफूलाई लुट्नु, आफ्ना परिवार बनाउनु, अरबौँ होइन करोडौँ चाहिँ खरबौँ चाहिँ भ्रष्टाचार गर्नु, देशलाई दुनियाँको नजरमा चाहिँ के भन्दा हरि कङ्गाल बनाउनु, तपाईँ राक्षस हो, महिषासुर हो, तपाईँ लुटेर आयो, देशघाती हो, राष्ट्रघाती हो, गेट आउट फ्रम here.
एकदम
तपाईँ किन आएको? तपाईँले मलाई के दिनु? खै त जनताको प्रश्न।
त्यही त हो,
बालक बबुरा हेर्नु, या त के जनता नै भेडा हुन् कि घडेसमानले भनेको थिए भेडा, हामी त भेडा जुन चौरमा चराए पनि चर्छौँ
हजुर हो। केपी सर, एउटा तितो यथार्थ नि, हामीले यतिको संवाद गरिराख्दा, हामी यहाँ संवाद गरिरहेछौँ, सम्भवतः भोलि तपाईँको चाहिँ ब्यालेट बक्समा भोट आउँदाखेरि कुनै तपाईँ हामीले भनेको यो गाली गर्दा गर्दा चाहिँ नसुध्रेको मान्छे जितेर आइदिन्छ क्या
होइन। त्यो त आउँछ, किनभने तपाईँको चाहिँ अहिले देख्नु हो नि, मैले केपी शर्माको व्यक्तिगत विरोध होइन, केपी शर्माको प्रवृत्तिको विरोध हो, उसको पदको विरोध हो, उसको चाहिँ उसको जिम्मेवारी जवाबदेहिता र चाहिँ जवाबहीनतातर्फ गएको चाहिँ प्रति विरोध।
प्रविधिको हो। एकदम एकदम सही कुरा गर्नुभयो।
केपी शर्मासँग मेरो के विरोध हो? तर के भन्दा उसको कर्मको विरोध हो। प्रचण्डले चाहिँ 17,000 चाहिँ मान्छे चाहिँ मारेर एउटा परिवार बनाउन लागेको होइन। देउपाले आज भाग्नु परेको छ, हेर्नुहोस्, पैसा जसले प्रमाण छ, दुनियाँ कारवाही हुन सकेको छैन। त्यत्रो चाहिँ के थियो युवाकोमा, के थियो? कार्यकारी प्रधानमन्त्री बनाऊ, सबै जनताले चुनुन्।
एकदम
अहिले एमालेको बन्ला, माओवादीको बन्ला, काङ्ग्रेसको बन्ला, त्यो राष्ट्रपति बने साझा बन्न सक्दैन, पार्टीको अभिभावक हुन्छ।
हो, सक्षम बनेर आउन् त उनीहरू पनि।
त्यसैले के छ भने राजालाई राखिदिउँ होइन, अब सम्मान पनि हुन्छ, देशमा चाहिँ राजा छ होइन भन्ने खालको त्यो पनि उनले मानेनन्।
हजुर हो, एकदम हो। राष्ट्रपति त दलको भइहाल्यो होइन,
दल त के भन्छ, दल दलाली गर्छ, दलको राष्ट्रपतिले दलकै दलाली गर्छ, जनताको गर्दैन कहिले पनि।
दलाली गर्छन् हो।
तर के भन्दा साझा अभिभावक बन्न सक्दैन, त्यसै राजाले ल्यायो नि त।
20औं वर्षमा देख्यो त हामीले तपाईँको।
देख्यौँ आज हामीले कति 72 वर्ष 35 वर्ष प्रत्यक्ष हेऱ्यौँ, देशमा के परिवर्तन भयो, कहाँ विकास भयो, कहाँ कृषिमा क्रान्ति भयो, बाँझा पाटाहरू छन्।
एकदम
भोलि बिहान चाहिँ क्या विश्वयुद्धको सङ्घारमा आइसकेको छ देश। हेर्नु आज तपाईँको चाहिँ मैले सुनेअनुसार 25-30 लाख चाहिँ खाडी चाहिँ कुवेत, इराक, इरानमा चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी छन्, ती चाहिँ यहाँ 25 लाख आउँदाखेरि उनीहरूलाई रोजगार खै त?
नानी हो, छन् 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 अनि
खेत बाँझा छन्, बारी बाँझा छन्, सिँचाइ छैन, कृषि प्रधान देश भनेको छ। सारा चाहिँ के भन्दा देशको चाहिँ खरबौँ चाहिँ के भन्दा खाद्यान्नको पैसा विदेशमा लुटिरहेको छ। हामीले चाहिँ विषादयुक्त परिस्थिति खान परेको छ भने यो देशले के गर्यो यो देशको शासकहरूले भने?
एकदम
मलाई एउटा देशको शासकले यो अहिले भ्यू टावर बनाउने समय हो कि मान्नुहोस्, एउटा के त भन्दाखेरि यो चुनावको कुरा गर्नुहुन्छ भने 32 अरबमा तपाईँको चाहिँ के भन्दा भनौँ एक एक अरबको कारखाना खोलिदिनुहोस् न।
बास है हो, 32वटा खोलिदिनु देशभरि।
ल एकछिनलाई भनौँ 7वटा प्रदेशमा एक एक अरबको चाहिँ उ गर्नुहोस्, प्रत्येक चाहिँ 50-76 जिल्लामा चाहिँ भनौँ एक एक अरब 50-50 करोडसम्मको चाहिँ एउटा फ्याक्ट्री खोलिदिनु, कमसेकम 50,000 1 लाख चाहिँ भन्दा बढी चाहिँ युवाले स्वरोजगार पाउँछ।
50-50 करोड राइट
खै त भिजन?
रोजगार पाउँछ
यहाँ भ्यू टावर बनाउने कि फाइभ स्टार होटल बनाउने हो कि यहाँ चाहिँ के भन्दा नर्सिङ होम बनाएर लुटेका पैसा लगानी गरेर व्यापार गर्ने हो कि सर्व बहुजन हिताय बहुजन सुखाय सबैलाई चाहिँ किन ग्राह्य हुने गरी घाँस बाँस स्वास्थ्य शिक्षा स्वरोजगारको व्यवस्था गर्ने, कृषिमा कसरी क्रान्ति गर्ने, शिक्षामा आमूल परिवर्तन कसरी गर्ने, टेक्नोलोजिकल शिक्षालाई कसरी यो चाहिँ बढावा दिने होइन।
एकदम।
अब त्यही टेक्नोलोजीबाट चाहिँ यो सुरुवात भएको, यिनीहरू चाहिँ के भन्दा 6-7 त्यो 26वटा मिडिया बन्द गर्यो पृथ्वी सुब्बाले तत्कालीन प्रधानमन्त्री केपी शर्माको पालामा।
हजुर, सञ्चार मन्त्री हो, हो, हो,
त्यही चाहिँ संचारसम्म चाहिँ यसले बन्द गरिदिए। त्यो बन्द गरेकोबाट नतिजा निस्किया हो नि त।
एकदम हो,
स्टार्ट के भयो? हामी के चाहन्छौँ भन्दा यो घटनाको स्टार्टिङ कसले गर्यो? इन्भेस्टिगेसनको पार्ट घटना त भयो, त्यो घटना कुन कारणले, कसको कारणबाट यो घटना जन्मो र यो कारणको दोषी को, त्यसबाट फर्दर फर्स्ट इन्भेस्टिगेसन जानुपर्ने हो नि त।
एकदम हो, होइन केपी सर जस्तो भनौँ न,
कारकलाई खोज्दा खोज्ने त्यो फेनबाट इन्भेस्टिगेसन गर्दा टुप्पा लगाएर इन्भेस्टिगेसन गर्छ।
हो, यो अपुरो छ तपाईँको होइन।
कारण
जस्तो भनौँ न तपाईँको अब देशमा यो सबै संरचना जल्दा लगभग लगभग 60 अर्बभन्दा बढी लगानी के अरे तपाईँको चाहिँ अब क्षति भएको छ,
60 अरब होइन, खरब नआएको छ श्रीमान, यो त अन्दाजी हो।
खराब नआएको छ होइन। ल हेर्नुहोस् न तपाईँको अब हामीले 50 अर्बको लागि एमसिसी पास गरेर देशै बेच्नु परिरहेको छ, 56 हो,
56 अरबको लागि देश ह्यान्डओभर गर्यो।
कम्तीमा यो मात्र रोक्या भए
56 अरबको लागि माओवादी जनयुद्ध इन्डियाले चलायो, त्यसबाट पनि उपलब्धि भएन। तपाईँको चाहिँ खरबौँ विनाश भएर 50 वर्ष देश विकासमा धकेलियो।
धकेलियो हो,
अहिलेको चाहिँ यो युवा वस्तुको आन्दोलनमा विदेशी घुसपेट भएर यो अपराधी राष्ट्रघातीले आफ्नो देशलाई आफै जलाए। या त अमेरिकन त थिएन नि त, भारतीय थिएन नि त, हाम्रै नेपालीले जलाए भने यो चाहिँ त खरबौँको चाहिँ के भन्दा संरचनालाई यथास्थितिमा ल्याउँदाखेरि तपाईँको चाहिँ के त भन्दा 100 वर्ष देश चाहिँ के भन्दा पछाडि गयो।
एकदम हो, सबै हाम्रै नेपालीहरू नि हो नि हो, पछाडि धकेलियो हो,
भनेपछि आज तपाईँ चुनावकै गर्नुहुन्छ त 30-32 अरब चाहिँ सम्मानित प्रधानमन्त्रीले भन्नुभएको छ।
33 अर्ब अब
ठिकै, अब त्यसमा हेर्नु त्यो त व्यक्तिको चाहिँ यो त हाम्रो राज्य कोषको पैसा भयो।
हजुर हो, बाहिर त त्यहाँ त अर्बौँ अर्बौँ हुन्छ तपाईँ, अर्बौँ।
अब त्यो बाहिर अब चाहिँ अब एउटा टिकट लिँदा 1 करोड दिएको छ।
अनि
अब भिड भड़ाका जम्मा गरेर मासु भात अब साम दाम नाच गान अब स्टेज मञ्च गाडी घोडा गर्दाखेरि 4 करोड खर्च गरेर 5 करोड भयो।
हजुर हो, अनि
अब 5 करोड खर्च गरेर चाहिँ पैसैको बलमा चाहिँ त्यो संसद बन्छ।
एकदम
अब संसद बनेपछि उसलाई अब त्यो पैसा त उठाउनु पर्यो, अब कमाउनु पर्छ, मन्त्री चाहियो।
कमाउनु पर्यो हो, हजुर हो,
मन्त्री चाहिएपछि उसले के गर्छ, 10 करोड खर्च गर्छ। 10 करोड खर्च गरेको मन्त्रीले के गर्छ, 1 अरब कमाउँछ। अनि यो देशमा यो राजनीतिले के विकास होला भने यो देशमा बहुदलीय व्यवस्था नै अभाव सिद्ध भएको, या त एउटा जङ्गबहादुर।
कमाउँछ हो, सही कुरा हो। अनि संसदीय व्यवस्था पनि अलिकति चाहिँ एकदमै देशको लागि तपाईँले भने जस्तो खतमै भयो क्या।
अनि यो देशमा एउटा मान्नुहोस्, मान्छेलाई अपाच्य होला, म पनि डेमोक्रेटिक लाइनको मान्छे हो होइन, तथापि देश काल परिस्थिति भू सन्दर्भलाई भू भनौँ यो धरातलीय राजनीति परिस्थितिलाई हेर्दाखेरि देशमा निरङ्कुश शासक चाहियो, जनता सुरक्षित हुनु पर्यो, विकासलाई चाहिँ बढावा दिने खालको किम जङ जस्तो, राजा महेन्द्र जस्तो, माओ सेतुङ जस्ता यस्तो खालको एउटा लिडरसिप नभइकन यो देशमा यो गजिङ्गल पऱ्यो। अब 204वटा त पार्टी छन् यार, यी पार्टी किन आएका हुन् भन्दा मन्त्री बन्ने पैसा, देश विकासलाई कुन आएको छ, कुन नेता देश विकासमा आएको, आफूले पैसा कमाउने, सात पुस्तालाई कमाउने, तपाईँ हाम्रो रगत र पसिना चुस्ने, ट्याक्स बढाउने, जनतालाई भेडा बनाउने, आफू सर्वशक्तिमान हुने र चाहिँ एक दिनलाई सार्वभौम सत्ता सम्पन्न बनाउने, चुनावको दिनसम्म त हजुर भनेर चाहिँ अब देख्नुभयो नि ऋषि धमलाजीको नौटङ्की नाटक त ठिक छ, उहाँको बानी नै त्यस्तै, मेरो पूर्वाग्रह छैन, उहाँले सुट बोकेर चाहिँ उहाँ उखु पर्नु भएको छ, कहिले कोदालो लिनु भएको छ, कहिले मुस्ती लानु भएको छ, यो नौटङ्की यो चटुका यो भनौँ न नाटककार हास्य व्यङ्ग्यकारले अब यो देश कसले बनाउँछ, यी सबै के भन्दा पैसा, यी देशको सेवा गर्ने होइन।
अनि हो, एकदम हो, हजुर, एकदम एकदम होइन, बरु अभिनयतिर लाग्दाखेरि चाहिँ फाइदा हुन्छ होला हौ।
अभिनय जाने नेपाली जनताले फेरि त्यसलाई फेरि ठुलो महत्त्वका साथी प्राथमिकता दिन्छ।
एकदम हेर्छन्, खोजी खोजी हेर्छन् तपाईँ,
यसले के गर्ला, यो किन आएको, यसले हामीलाई किन बनायो, त बुझ्दै बुझ्दैन। हेर्नु त 5वटा हजार 2 हजार खल्ती हाल्यो, तपाईँ भोलि चाहिँ त्यो के भन्दा एमालेलाई भोट दिनु तपाईँ तयार हुनुभएको छ भने अर्को चाहिँ काङ्ग्रेसको 2000 भने तपाईँले त्यसलाई दिनुहुन्छ, फेरि 3000 दिन्छु भने माओवादी भने त्यसलाई दिनुहुन्छ, फेरि हाम्रो नैतिकता हेर्नु।
दिन्छ
अब 3000 2000 5000 हामी बेचिरहेका छौँ।
हजुर
हाम्रो मूल्य कति? एउटा मूल्य, एउटा मतले चाहिँ देशलाई एउटा विकसित र समृद्ध बनाउन सक्छ भने एउटा मतले देशलाई विसर्जन गर्न सक्छ भन्ने राजनीतिक मान्यता पनि हो भने हामीले हाम्रो मतलाई 2-4 पैसा 2-4 हजारमा हामी बेचिएका छौँ भने यो देश के बन्ला, यो देशमा जनताको चेतनाको क्रान्ति कहिले पहिला होला, राम्रो नेता यो देशमा कसले पाउला भन्ने त यो त दिवा सपना भयो।
एकदम एकदम
हेर्नुहोस् है, दिवा सपना भयो। अहिले आशाको केन्द्रबिन्दुमा रहेको बालेन्द्र शाहको पनि विभिन्न खालको चाहिँ प्रोपोगान्डाहरू चाहिँ आइरहेकै अवस्था छ।
छन् छन् छन्
यत्र तत्र सर्वत्र चाहिँ होइन, घन्टीलाई भोट दिनु भनेको राष्ट्र बेच्नु हो, घन्टीलाई भोट दिनु भनेको अब चाहिँ के भन्दा देश समापन गर्नु भने विभिन्न खालको प्रोपोगान्डा आइरहेछ।
घुमाउरो पाराले मतदाताले तपाईँको चाहिँ उ गरिरहेछ कि
हाम्रो भनाइ के त भन्दाखेरि अरूलाई त म भन्दै भन्दैन, हेर्नुहोस्, अल are tested है, all are failure, nobody will do the better for the country, कसैले गर्दैन।
एकदम
तर एउटा के भने बालेनले चाहिँ एउटा केटाले केही गर्छ कि भन्ने कुरामा जहाँसम्म बालेन राष्ट्र बेच्दैन कि, अब जस्तो सुकै कुरा आए पनि एकचोटि चाहिँ देशलाई बचाउँछ कि भन्ने कुरामा हामी आशावादी भएको पक्कै पनि हो।
छैन। हजुर हजुर हो, किनकि हिजोको दिनमा कार्यकालमा बस्दाखेरि खासै भ्रष्टाचार नगरेको मान्छे
तथा नगरेको तथापि के छ भन्दा बालेन पनि अन्डर इन्भेस्टिगेसनमा छ होइन।
अन्डर चाहिँ के
त्यो हजुरले भने जस्तो एउटा आशा भनेको यो मान्छेले भ्रष्टाचार गर्दैन मात्रै हो,
गर्दैन कि मात्रै भ्रष्टाचार गर्दैन, जसले जे भने पनि, लुसिफर भने पनि, शैतान भने पनि, सिंहदरबार जलायो भने पनि, जेएनजी आन्दोलनको कमान्डर भने पनि, सिआईको एजेन्ट भने पनि, अमेरिकाले स्थापना गरेको भने, जेसुकै भने पनि उताबाट के भनाइमा आएछ भने जबसम्म के भन्दा तपाईँलाई मैले आरोप लाग्छ भने तपाईँको प्रमाणसहितको भौतिक उपस्थित हुनुपर्छ।
चाहियो चाहियो।
त्यो मुखले बोलेको कुराले म मान्दैन यार।
त्यो आरोपसम्मको तपाईँको जिम्मेवारी चाहिँ कम्तीमा त्यो प्रश्न सोध्ने मान्छेले बोक्नुपर्छ कि सर?
हो, तपाईँलाई मैले त्यो आरोप लगाउँछु भने त प्रमाणसहित बोल्नु पऱ्यो नि त।
सही कुरा हो।
बालेनले जलायो भने बालेनले कहाँनिर जलायो? बालेनले त्यहाँ के चाहिँ अब मिसाइल लिएर गएको थियो कि बालेन
एकदम कि उनले खटाएको मान्छे सहित हुनु पर्यो।
यदि चाहिँ बालेनले पठाएको भए या त मिडिया ट्रायलमा चाहिँ अहिले एआईको दुनियाँ नौटङ्की देख्नुहुन्छ, 10 जना त 1 लाख मान्छे देखाइदिन्छ, या त जे जे पनि हुन्छ नि तपाईँको मिडिया ट्रायल हो। यो त मिडिया ट्रायलको राजनीति हो नि यसमा त।
एकदम
या त चाहिँ व्यक्ति सोच विचार र दक्षता, योग्यता, अनुभव, विज्ञता, क्षमता र राष्ट्रवादी नेतृत्वको परिस्थिति भन्दा पनि या त एआईको खेल र त्यो टेक्नोलोजिकल चाहिँ तपाईँको के भन्दा यो सामाजिक
हजुर हो। त्यही एआई भोलि आफूभित्र गलत भयो भने तपाईँको सामाजिक सञ्जालले बन्द गरिदिन्छ।
मलाई तपाईँको सामाजिक सञ्जालमा चाहिँ करोडौँ चाहिँ देश विदेशी चाहिँ मिडियाले भोलि मलाई उचालिदिए, ल केपी शर्मा पन्थी भन्ने चाहिँ राष्ट्रवादी मान्छे, त्यसलाई चाहिँ त्यसले जित्दैछ भने लगाइदिए, मलाई मान्छे खोज्दै हिँड्छ।
अनि
यो त मिडिया ट्रायलबाट जन्मेका नेतृत्व छ नि त। यहाँ त कर्मबाट त के देख्नु भएको छ भने मिडियाले नै के भने नेता बनाइदिएको छ।
सही कुरा हो,
त्यही भएर यो मिडिया भनेको के भन्दा मिडिया पनि के भन्दा अनुशासित, मर्यादित, दुधको दुध पानीको पानी, सत्यता प्रमाणसहित। अहिले बिबिसीलाई हेर्नुहोस्, बिबिसीले त मैले भन्न खोजेँ, बिबिसी एउटा सम्मानित बहुराष्ट्रिय चाहिँ इज्जत कमाएको संस्था हो।
भएको हो,
त्यो संस्थाले पुलिसलाई मात्रै घोत्न मिल्छ त भने त्यहाँ टिएबीले त्यत्रो गरेको छ, नाङ्गे नाचमा त्यहाँ सिभिल चाहिँ त्यहाँ केटाहरूले बन्दुक ड्याङ्की ड्याङ चलाएको देखिया छ।
त्यही त भने हो। हजुर हो,
त्यो सिभिलले चलाउनु जाने कि हुँदैन, कहाँ कहाँ हान्यो होला, कसरी मऱ्यो होला, त्यो सबै कुरालाई विश्लेषण गरेर जेल कसरी तोडियो, एकै समयमा चाहिँ 40वटा जेलबाट कैदी कसरी भागे,
एकदम हो। त्यो घुसपेट गर्ने तपाईँको त्योभन्दा अगाडिको षड्यन्त्र के हो त्यहाँदेखि आउनु पर्यो नि त।
त्यो चाहिँ योजना कहाँ बन्यो, कसबाट योजनामा रणनीति के हो, प्लानिङ के हो, यसलाई स्टार्ट गर्ने चाहिँ पात्र को हो भन्ने खालको के भन्दा डिपली इन्भेस्टिगेसन गर्नु पर्यो नि।
हो एकदम।
हावा भएर चाहिँ आरोप र प्रत्यारोप लगाएर अन्तर्राष्ट्रिय मिडिया समेतले नजिक मुखमा आइरहेको चुनावलाई भन्ने खालको
एउटै तपाईँको कुन व्यक्ति कहाँनिर मारियो भन्ने कुरा डिस्टेन्स सहित तपाईँको त्यो पनि अब एआई क्रिएटेड नै हो तपाईँको त्यो पनि होइन, त्यो ग्राफिक डिजाइनबाट।
टोटल चाहियो नि, चाहियो। एक संसद भवनभित्र पनि त मान्छे पहिले छिरिरहेको छ पुलिस जानुभन्दा पहिला, त्यहाँ त्यो भित्र छिरेका मान्छेले त्यहाँ कसरी घटना घटायो, कसरी जलायो होइन। यो मेरो भनाइ के भन्दाखेरि तपाईँको चाहिँ के भन्दा यो भौतिक संरचनाले तिमीलाई के बिगारेको थियो?
एकदम
भ्रष्टाचार गरेको थियो भने त त्यो सम्पत्ति जफ्त गर्न सक्छ, राष्ट्रियकरण हुन्थ्यो भने आज यो खरबौँको क्षति 100 वर्षपछि देश धकेलियो भने देश कहिले विकास हुने, कहिले हामी सम्पन्न हुने, कहिले भिखारी हुने, कहिले भिख माग्दै हिँड्ने, कहिले मगन्तेको देश हुने, कहिलेसम्म चाहिँ हामी त भिख, यही भिख यो चुनावमा पनि भिख मागिएको छ।
एकदम हजुर हो,
अब त्यो अब इन्डियाले तपाईँ 565 कति गाडी दिएको छ, अब 10,000 अश्रु ग्यास त्यो सल दिएको छ कसलाई हान्नको लागि, हेर्नुहोस् है।
गाडी दिएको छ हो। त्यो जेनजी पछाडिको सरकार पनि आएर तपाईँको त्यही संरचना बस्नुपर्ने रहेछ नि त।
ल अब त्यही अमेरिका चिनले पनि सहयोग गरेका छ, अन्य देशले पनि सहयोग गरेका छन् भने हरेकमा सहयोग नगरिकन सहयोग बाहिरबाट पैसा गाडी भौतिक चाहिँ व्यवस्थापन नभएको त नेपाल चुनाव पनि नहुने भयो।
अनि
भनेपछि हामी कति कमजोर भयो। कहिलेसम्म भिख मागेर देश चलाउने, कहिलेसम्म देश रहने, कहिलेसम्म यो सत्ताधारी हो, तिम्रो सच्चियो, तिम्रो सच्चिने काम गर, नासिने काम नगर, देशलाई बचाऊ, राष्ट्र मातृभूमिको रक्षा गर, देशभन्दा माथि संसारमा कुनै पनि छैन, आमा र मातृभूमि बराबर हो। हेर्नुहोस् भने यस्तो स्वर्गमय देशलाई किन नर्क बनाइरहेका छौँ?
एकदम हो नि, हो
अब त सुध्र, अब त तिमीहरूको बिर्को बुद्धिको बिर्को खोल, देशलाई बनाऊ, तिमीले पाएको सम्मान इज्जत प्रतिष्ठालाई देशको लगानीमा लगाऊ, राम्रो काम गरेर मर, इतिहासले तिमीलाई सम्मान गर्नेछ, हामीले तिम्रा फोटा पुज्नेछौँ भन्ने खालको खोइ त नेतृत्व। म त अझै पनि देशमा एउटा मानिस खोजिरहेको छु, तर को हो भन्ने कोही क्वेसनवाचक चिन्ह मात्रै छ।
एकदम हो, सही कुरा।
हेर्नुहोस्, गुमाउने हो, पाउनलाई कति गुमाउनु पर्ने हो?
को हो, कति मान्छे गुमाउनु पर्ने हो त्यो मान्छे पाउनको लागि होइन?
70 76 जना त गुमे, अब 70,000 पनि गुम्न सक्ने अवस्था हुन्छ।
एकदम हो।
किनभने नेता र नेतृत्वले गलत वे अफ लाइनमा गयो, देश नै खरानी हुन, अझै खरानी हुन थाल्यो भने त यहाँ त मृत्युभन्दा पनि हेर्नुहोस् स्वाभिमानको लागि मान्छे ज्यान दिन्छ।
अनि केपी सरले पटक पटक यो देश कतै अब चाहिँ चुनाव पछाडि पनि नरहने हो कि भन्ने सन्दर्भ कोट्याइराख्दाखेरि के सम्भावना त्यो पनि देख्नुहुन्छ कतै?
अब त्यो देखिन्छ, किन देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ अहिले भन्न त मिल्दैन, अब कस्तो खालको चुनाव हुने हो, कुन खालका मान्छेहरू आउने हुन् होइन, कस्तो खालको रणनीति हो।
एउटै सर मैले जस्तो भनौँ तपाईँ त अब प्राविधिक सङ्कट
अनि एउटा कुरा तपाईँले प्रष्ट भन्दै विदेशी डिजाइनबाट यो भौतिक संरचना यो खालको घटना घट्यो, त्यसमा सिआइए र युरोपियन युनियन होइन, अब यी सबै चाहिँ पश्चिमा सब मिलेर यो घटनामा चाहिँ घुसपेट भएर यो परिस्थिति राष्ट्रलाई चाहिँ नेपालीहरूलाई प्रयोग गरेर चाहिँ ध्वस्त बनाए, खरानी बनाए, यो ध्रुव सत्य हो।
एकदम।
यदि चाहिँ के भन्दा राष्ट्रको लागि नै देशलाई केही बनाउँछु भन्ने खालको भिजन र मिसन सहित मातृभूमिको टीका लाएर हरेक चाहिँ विदेशीको दलाल नभएको देशलाई बनाउँछु भन्ने सक्षम नेतृत्वको चाहिँ आत्मसमीक्षाबाट आएको नेतृत्व देश बच्छ। अब अर्को कुरो के भन्दा यो डिजाइन अन्तर्गत 6 महिनाभित्र चुनाव गराउनै पर्ने, युवा नयाँ आउनै पर्ने र चाहिँ के भने देश तिनीहरूलाई हस्तान्तरण गर्नै पर्ने राजनैतिक, वैदेशिक र चाहिँ के भन्दा यो परलम्पसारवादी राजनैतिक रणनीति हो र त्यो खालको परिस्थिति जन्मेर यिनीहरू सफल भयो भने देश चाहिँ हस्तान्तरण एक रहँदैन, दुई रहँदैन, तीन रहँदैन, क्लियर कुरा।
नयाँ आउनै पर्ने, रहँदैन। तपाईँले भने अङ्कगणितीय हिसाबमा यता टक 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 भयो नि त होइन र भने यो मितिमा यो हुन्छ, यो मितिमा यो हुन्छ, यो मितिपछि सर्वनाश।
अब त्यो खालको सर्वनाशको कुरा हुन्छ, त्यत्तिकै त देश चाहिँ जाँदैन, त्यो ठुलो विद्रोह हुन्छ। त्यो विद्रोह यस्तो विद्रोह हुन्छ ताकि अमेरिकाको उपस्थिति छँदैछ, चाइनाले पनि चाहिँ वाचेन्समा सिमानामा चाहिँ एकदम ट्याङ्करसहित बसिरहेको छ हेर्नुहोस् चाइना, यस्तो चाहिँ भयावह स्थिति छ।
एकदम।
भारत पनि चाहिँ के भन्दा यस्तै गरेर चाहिँ आँ गरेर बसिरहेको छ होइन। या त चाहिँ के भन्दा भारत विशेष गरी अहिले तत्काल हेर्नु भारत, अमेरिका, चिन चाहिँ आँ गरेर बस्छ कति
हामी सबैजनाको टाउकोमाथि तरवार झुन्डेर आएर छ लगभग
त्यसो गरेर त्यस के छ कन्चटमा के छ भन्दाखेरि भनौँ के भन्दा टेगर राखे होइन, कन्चटमा चाहिँ बन्दुक र पेस्तोलको नाल लगाएर जोडेको छ, टेगर चाहिँ भनौँ दबाउन मात्रै बाँकी छ।
ट्रिगर दबाउन मात्रै बाँकी छ। एकदम हो।
देश यो अवस्थामा गएको छ। योभन्दा अब आफै विवेचना गर्नुहोस्, अब नेपाली जनताले बुझ्नु पर्यो। यो चाहिँ टेगर जब दबाउँदै बित्तिकै म घाइते पनि हुँदैन, अन the spot death हुन्छ।
गइहाल्छ, गइहाल्छ,
अब मर्ने कि देश बचाउने भन्नको लागि त सही, योग्य, विज्ञ, भिजनरी र राष्ट्रवादी नेतृत्वलाई चुन्नु पर्यो या चुनाव बहिष्कार गर्नु पर्यो।
पक्कै पनि हो,
दुईटा देश चाहियो हो र त्यो खालको स्थिति जन्मिन्छ त बहिष्कार गर्नु पर्यो नि।
एकदम।
देशभन्दा ठुलो न तपाईँ न म न कोही पनि छैन यो देश, न राजा न प्रधानमन्त्री राष्ट्रपति।
त्यो पनि हुँदैन, सही कुरा हो।
यो देश छ र राजाको कुरा आउँछ, देश छ र राष्ट्रपतिको कुरा आउँछ, देश छ र प्रधानमन्त्री मन्त्रीको कुरा आउँछ। देशै नरहे तपाईँले के को कल्पना गर्नुहुन्छ?
कोही न कोही, कोही न कोही त
That is the main चाहिँ के भन्छ national question for the country भयो नि त सर। यो त संवेदनशील विषय हो नि। यो विषयमा हामी संवेदनशील बन्न सकेनौँ, राष्ट्रको लागि बोल्न सकेनौँ, राष्ट्रलाई योगदान दिन सकेनौँ, देशलाई गन्तव्यमा पुग्न सक्ने परिस्थिति हामीले जन्माउन सकेनौँ भने त हामी पनि मऱ्यो भयो नि त।
एकदम हो, सही कुरा हो,
बाँचेर के अर्थ भयो? हिजडा भएर, अपाङ्ग भएर, परजीवी भएर, गोठाला भएर, गुलाम भएर बाँच्नुभन्दा कि त्यसलाई प्रतिवाद गरेर त्यसलाई उडाउनु पर्यो, होइन भने आफू सुसाइड गरेर मर्नु पर्यो नि। यदि यो राष्ट्रियता र हामीमा चेतना छ भने, स्वाभिमान र चेतना छ र हामी राष्ट्रवादीहरू मेरो देश हो, यो देशलाई म मरेर बचाउँछु भन्ने सङ्कल्प गर्ने हो भने त त्यो अनुसारको निष्ठा र चाहिँ के भन्दाखेरि प्रतिज्ञा लिएर सङ्कल्प लिएर अगाडि बढ्नु पर्यो नि त श्रीमान।
एकदम हो। स्वाभिमान छ भने केपी सर जस्तो भन्न यो हामीले संवाद गर्दै गर्दा कम्तीमा 100 जना मान्छेले सुनेर 10 जना मान्छे मात्रै अलिकति सेन्स भयो भने नि एउटा हाम्रो सफलता पनि मानिन्छ होला।
होइन, हाम्रो सफलता के भने हामी कोही नेता बन्नु छैन, हजुर पनि नेता बन्नु छैन, म पनि नेता बन्नु छैन, म कोही संसदबाट उठिनँ।
त्यही त,
मैले तपाईँमा क्षमता यो देशलाई चलाउने कला, भिजन, परिस्थिति, राजनीति, कूटनीतिज्ञ भन अनुभव, हरेक कुराको नलेज छ।
छैन छैन, कर्म गर्नु छ हामीलाई बस।
देशलाई हामीले प्राइम मिनिस्टरको लेभलमा चलाउन सक्ने क्षमता हामीमा छ।
हजुर हो,
तर हामी मेकर हो, हामी नेतृत्व चाहिँ हाम्रो लोभै छैन। यो पार्टीको चाहिँ यो चाहिँ लफङ्गाहरूलाई गएर सलाम गरेर भने त हाम्रो एउटा राष्ट्रिय सल्लाहकार हुन सकिन्थ्यो होला, यिनीहरू गुलामी गरेर एउटा पद पाइन्थ्यो होला, तर त्यो स्वाभिमानले दिएन।
एकदम हो, एकदम एकदम हो, दिएन।
यिनीहरूसँग फोटो खिच्नु पनि स्वाभिमान दिएन, किन भ्रष्टाचारी हुन्, करप्टेड हुन्, विदेश परस्त हुन्, देशलाई बेच्ने अपराधी हुन्।
हजुर हो,
यी दुष्टहरूसँग चाहिँ उभिनु पनि अपराध हो भन्ठानेर नै हामी चाहिँ जनतालाई सचेत गराएको। त्यसै सम्पूर्ण नेपाली जनता त हामी हो।
हजुर हो,
हामीले यदि चाहिँ के भन्दा हामी दोषी हौँ, नेतालाई पनि दोष छैन, कसैलाई दोष छैन। हामीले त्यही नेताको लाई सदैव चाहिँ ढोगेर पूजा गरेर त्यस दुई चार चोक्टा मासु, एक प्याक रक्सी, दुई चार लिटर पेट्रोलमा चाहिँ हामीले स्वाभिमान बेचेका हुनाले देश यो हालतमा पर्यो।
एकदम
त्यसैले अब चाहिँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीले मातृभूमिको लागि देश पहिला हो, देशको लागि कसको आवश्यकता छ त्यसलाई महसुस गरेर चाहिँ आफ्नो यो अमूल्य मतदान र आफूले बेचिने दानलाई महत्त्वपूर्ण रूपमा चाहिँ अँगालेर चाहिँ अहिलेको चाहिँ भनौँ यो अगाडि आइरहेको चुनावमा सहभागी हुनुहोला।
हो,
किनभने सहभागी नहोस् भन्ने त म केही पनि होइन। मैले त चाहन्थेँ सबैलाई खुसी बनाएर दुई चार महिना ढिलै भए पनि मजाले चाहिँ कुनै विवाद नहोस्।
एकदम हो, मात्रै गर्दा पनि हुन्थ्यो हो।
त्यतिखेर चाहिँ हतियार भनौँ लुटिएका हतियार पनि कलेक्सन हुने अवस्था बन्थे, कैदीहरू फरार कैदी पनि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ पक्राउ हुने अवस्था बन्थ्यो।
हजुर हो, हो,
सबै पार्टी सबै चाहिँ शक्तिलाई होइन जो स्टेट होल्डरको रूपमा चाहिँ गरिरहेको छ सबैलाई समेटेर एउटा जेन्टलम्यान एग्रिमेन्टबाट पूर्ण राष्ट्रिय सहमतिबाट अगाडि बढेको भए कसैलाई चिन्ता पनि हुन्न थियो। अहिले यो चाहिँ सुरक्षाको गतिविधि लिएर सेना नै फिल्डमा गएर चाहिँ सबै काम गर्नुपर्ने अवस्था पनि आउनु, एउटा सिस्टमले देश जान्थ्यो, सिस्टमले चुनाव हुन्थ्यो।
एकदम हो, हो। केपी सरले मैले यही सोध्न खोजेको थिएँ तपाईँलाई, पहिला पहिला निर्वाचनको कम्प्लिट जिम्मेवारी प्रहरी प्रशासनबाट गर्थे, यसपालि अब सेनाबाट हुने भन्ने कुराहरू भइरहेछ।
यसमा केही फरक हुन्छ कि अथवा अलिकति के धाँधलीको सङ्केतहरू केही हुन सक्छ?
अब सेनाले यसरी गराएको चुनाव चाहिँ नि हेर्नुहोस्, अब के त भन्दाखेरि अब विगतमा हेर्ने हो भने सरकारले गराएका चुनावमा 36 साल भनौँ, अब यी दुई चारवटा चुनावलाई हेर्दाखेरि के भन्दा उनले जस्तो अनुसार चाहथे अनुसार भएको अवस्था हो।
हजुर हो,
तथापि चाहिँ के भन्दा यो चाहिँ के भन्छ सैनिक सरकारले त कुनै गरेर चाहिँ के भन्दाखेरि आफूले सत्ता हस्तान्तरण गरेर यी भ्रष्टाचारले चाहिँ सैनिक हिरासतमा लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेका चल अचल ब्याङ्क खाता सम्पत्तिहरू छानबिन गरेर राष्ट्रिय कोषमा ल्याएर अब 6 महिना 1 वर्षपछि चुनाव डिक्लेरेसन गरेर चाहिँ सत्ताको साँचो चाहिँ जनताको मुखमा बुझाउनु पर्ने अवस्था त्यो त सेनाबाट भएन।
हजुर हो,
अब अहिले चाहिँ के भन्दाखेरि अब प्रहरीको चाहिँ मनोबल यिनले गिराएका, प्रहरी त सिङ्गो लडेको छ हेर्नुहोस्, प्रहरी त मरेर आफू मरेर चाहिँ भवन जलाएर चाहिँ पुलिस मरेर नै चाहिँ आफ्नो सुरक्षा दिएको हेर्नुहोस्।
एकदम हो, हजुर
अब तपाईँको चाहिँ त्यहाँ एउटा प्रहरीले चाहिँ ल हामी के गरौँ, हामी त मरेर नै बाँच्ने भयो, आदेश चाहियो, हाम्रो माइक थप मद्दत चाहियो भनेर एउटा पुलिस रोएको छ, त्यहाँ पनि कुनै कुरो आएको छैन। यहाँ त भिडियो बोल्छ नि त, पुलिसले त आफ्नो जीवन दान दिएकै अवस्था हो, तथापि अहिले प्रहरीमाथि नै दोषारोपण गरिएको अवस्था पनि छ।
एकदम हो, हजुर। उल्टो गरेको छ, झन् गिराउने काम गरेको छ
झन् गिराउने मनोबल पुलिसको सशस्त्र प्रहरीको चाहिँ मन, नेपाल प्रहरी मन मनोबल गिरेको अवस्था छ। उसलाई उकास्नुको सट्टाले आफ्नो उसलाई पाएको अधिकार सेनालाई चाहिँ दिएर गर्दा झन् चाहिँ मनोबल गिरेको अवस्था छ। सत्य बोल्दाखेरि प्रहरीले त गर्ने दायित्व प्रजातान्त्रिक अभ्यासमा त सेनाले नगर्ने, सेना सम्मानित छ, देश भूगोललाई सम्मान गर्नुपर्छ, सेना अन्तिम शक्ति हो होइन, हामीले रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ।
झन् उल्टो है। हो हो, एकदम हो। उहाँहरूको जरुरी त सिमानामा छ यतिखेर तपाईँको।
त अहिले चाहिँ के भन्दा अहिले चाहिँ विश्व राजनीतिक कथा छ, युद्धहरू धन्किरहेका छ, मिसाइल फालिरहेका छ, मान्छे मरिरहेका छन्, तेल कुवाहरू चाहिँ के भन्छ जलिरहेका छन्, 10-8वटा राष्ट्रमा चाहिँ के विध्वंस मचिया छ। रुस र चाहिँ के भन्दाखेरि उत्तर कोरिया भनौँ अमेरिका भनौँ युक्रेनदेखि लिएर इजरायल, यी सबै चाहिँ गन्जा गन्जा कला समर्थन गर्ने भन्ने कुरो छ।
युक्रेन हो,
अब यहाँले एक्लै गरेर सम्बन्ध विश्व युद्ध हुने सङ्केत देखियो।
एकदम
यो त चुनावको अवस्था, देश अहिलेको चुनावको आवश्यकता भने देशलाई सेक्योर गर्ने, सुरक्षा गर्ने चाहिँ परिस्थिति हो।
गर्ने हो, हो,
चुनाव त हामीले गर्ने नै हो जहिले गरे पनि। अब हाम्रै देश हो, हाम्रै चाहिँ निर्वाचन आयोग हो, हाम्रै सरकार हो, हामीले जहिले पनि बनाउँछ, जनताको चाहिँ ऊ हो। तर यो चुनावमा यति भनौँ मेरा कसरी हुन्छ, कसरी हुन्छ भनेर चाहिँ अब सेनालाई नै जिम्मा दिएर जानु चाहिँ प्रजातान्त्रिक मूल्य र आदर्श अन्तर्गत मानिँदैन।
सारा शक्ति लाएर होइन, हो
सेनालाई सम्मान छ, तथापि चाहिँ के भन्दा सेना यो चाहिँ चुनावबाट भयो, चुनाव त हुने नै भयो होइन, चुनाव भएपछिको आउने परिणाम र त्यो परिणामबाट जन्मने अकल्पनीय क्षतिको जिम्मेवारी कसले लिन्छ?
एकदम हो।
सुशीला कार्कीजीले लिने कि सेनापतिले लिने? अब प्रहरीको त खासै भन्ने हो भने त प्रहरीलाई त अवमूल्यन, प्रहरीलाई त अवमूल्यन गरियो।
दायित्वै देखिन अब होइन, जिम्मेवारी देखिन नि अहिले त।
आज चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मिडिया समेतले प्रहरीलाई पनि दोषी देखाएको छ।
हजुर हो,
अब जसले दोष गर्यो लुट्यो, यिनीहरूले लुट्ने, भ्रष्टाचार गर्ने, देशलाई विलय गराउने, नेपाली जनताले हरिकङ्गाल बनाउने, यिनीहरू चाहिँ मठाधीश बन्ने, विदेशमा चाहिँ घर जग्गा गाडी र यिनका सन्तान चाहिँ करोडौँको चाहिँ सोफिस्टिकेटेड लाइफ चाहिँ जापान, जर्मन, इङ्ल्यान्ड, अमेरिकामा बिताउने, यहाँको गरिबका छोराछोरीले चाहिँ ढेँडो खान नपाउने भन्ने अवस्थामा चाहिँ तपाईँको चाहिँ अब यो परिस्थिति जन्म्यो भने समान अधिकारका अब समान न्यायका अब युवाको पुस्ताको र सर्वसाधारण जनताको माग कहाँ पुरा भयो? त्यो हुनाले के भन्दा यो चुनावपछि घटना नघटोस्, यदि कुनै सम्भाव्य अकल्पनीय क्षति भयो भने यसको जिम्मा कसले लिने भन्ने प्रश्न त जिम्मा त सुशीला कार्कीले लिनु पर्यो, सेनापति लिनु पर्यो।
एकदम हजुर हो, एकदम हो,
अब प्रहरीले चाहिँ के भन्दा डोर टु डोर भिजिट कार्यक्रम गरेर गस्ती गरेको छ, हिँडेको छ, 24 घन्टा बाटोमा खटिएको छ, धुलो धुवा खाएको छ। आज उसलाई चाहिँ आत्मसम्मान बढाउनुको सट्टा उसको आत्मसम्मान र उसको अधिकारमाथि पनि त खेलबाड गर्नु सरकारले, त्यो त सत्य बोल्नु पऱ्यो नि त। र यति मात्रै भए नेपालीले मात्र चाहिँ प्रहरीलाई दोषी गर्नुसम्म गरे, विदेशीबाट पनि प्रहरी दोषी गरेर लगाइदिए।
एकदम हो, एकदम हो,
त्यो बेलाको प्रधानमन्त्री दोषी भएन, गृहमन्त्री दोषी भएन, सिडिओ दोषी भएन, पृथ्वी सम्पद दोषी भएन,
कोही दोषी भएन। सबभन्दा बढी त अझ फिल्डमा खटिएको चाहिँ देखियो क्या
फिल्डमा खटिएको चाहिँ इन्तु न किन्तु चाहिँ नसकेर हार गुहार मागेको छ, प्रश्न देखिएकै छ। जीवन र मृत्युसँग लडाइ हो नि त प्रहरी, प्रहरी पनि मरेको छ। युवाहरूलाई चाहिँ कसरी हाने, कसले हाने भन्ने कुरा टाउको छातीमा हानेको कुरा आज कसले हाने भनेको त्यो पनि देखिएको छ।
एकदम।
इन्भेस्टिगेसन छैन, दोषी उप कारवाही छैन, देशको सम्पत्ति इतिहास जलाउनु पर्छ नि सरकारले हलो उठाउन सकेको छैन, नाम त परिजाओस्। एउटा आयोग गठन गरेको थियो, त्यो पनि सार्वजनिक गर्न सकेको।
त्यसको सार्वजनिक गर्न सकेको छैन हो।
यस्तो कमजोर सरकार, इतिहासकै कमजोर सरकारबाट गरिने चुनावले के परिणति र चाहिँ के चाहिँ एउटा समृद्धि, विकास र सुरक्षित राष्ट्रको अब भनौँ निरन्तरता र राजनीतिक स्थायित्व के देला भन्ने अहिलेको चाहिँ अहम सवाल जन्मेको हो। म बोले होइन, यो नेपाली जनताको आवाजलाई हजुरआमा गरेको सम्मान हो।
सही कुरा हो, सही कुरा हो।
हामीले त सुझाव दियो, हामीले
पक्कै पनि केपी सर जस्तो भनौँ न अब चाहिँ अब मुखमा आइसकेको छ, यो चुनाव चाहिँ शान्तिपूर्ण तरिकाले सम्पन्न होस्।
अहिले हामीले छलफल गर्दै गरेको कुराहरू कतिपय चाहिँ अब मतदाताले पनि यो कुराहरू विचार होस्।
होइन, हामीले भनेको कुरा हजुरलाई सम्मान छ, किन यो चुनावको मुखमा आएर हाम्रो एउटा वैचारिक संवाद हो, यो स्वार्थ भनेको राष्ट्र स्वार्थ हो।
एकदम एकदम हजुर हो,
त्यसैले चाहिँ सम्मानित चाहिँ एउटा भनौँ जनार्दन, जनता जनार्दन, जनता जनार्दन भनेको भगवानको रूपमा स्थापित हुनुभएका तपाईँ चाहिँ मूर्ख नबन्नुहोस्, राक्षस नबन्नुहोस्, right man in right place आओस् होइन, राम्रो मान्छेलाई योग्य, विज्ञ, क्षमतावान, विदेशी दलाल नभएको, यो देशलाई केही गर्छ भन्ने व्यक्तिलाई सोचेर सम्झेर जानेर चिन्तन गरेर एकपल्ट आँखा चिम्लेर छातीमा हात राखेर मात्रै चाहिँ यो भोट दिनुहोला।
सही कुरा हो।
र देशलाई सधैँ यो गजिङ्गल, यो झै झगडा, यो अशान्ति, यो परिस्थिति जन्मिन्छ। हुन त हेर्नुहोस्, मेरो विचारमा चाहिँ अब अहिलेको परिस्थिति हेर्ने हो भने त 141को हाराहारीमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमत ल्याउने परिस्थिति जन्मिन्छ एनालाइसिसमा है।
हजुर हो हो,
अब रहेको कुरो के भने यो भएन भने खिचडी सरकार आउँछ, खिचडी सरकार भने टेक एन्ड गिभ, मलाई मन्त्री दिए, मलाई प्रधानमन्त्री दिए, मलाई समर्थन गर, मलाई गठबन्धन गर, त फुट त जुट त लुट बाहेक केही पनि हुँदैन।
एकदम हो, दिलको काम मात्रै भयो क्या।
जनताले त के पाउने, भोट दिनु हो, एक दिनलाई सार्वभौम सत्ता सम्पन्न नागरिक हुनु हो, तपाईँको खुट्टा पनि ढोक्न आयो, तपाईँको चाहिँ भनौँ गोठको चाहिँ गोबर पनि सोर्न आयो, घाँस पनि काट्न आयो, त्यो एक दिनको लागि तपाईँ सर्वस्व हुनु।
हजुर हो, काम पनि सफल गरिदियो, हो हो,
त्यसो भए तपाईँले अब पनि आफ्नो चेतना, विवेक र सही मान्छेलाई मतदान गर्न सक्नु भएन भने त त्यो गुलामी र चाहिँ के भन्दा त्यो गुलामी र तिनी मर्दाखेरिको मलामी भएर बस्नुहोस्।
त्यति हो।
अब हामी त के भयो, अब के गरिन्थ्यो नि किन्थ्यो, अब हामी त त्यही अब यो पूर्व हात लगाएर बस्ने भएको केही पनि होइन।
हजुर हो।
अब हो, चेतना छ, हामीबाट नै देश बन्नु छ, देशकोलाई सुरक्षित गर्नु छ, योग्य मान्छेलाई ठाउँमा पुर्याउनु छ, होइन भन्ने खालको दृढ सङ्कल्प गर्नुहुन्छ भने असम्भव भन्ने चाहिँ संसारमै छैन। अब यो चाहिँ बुद्धिको बिर्को खोलेर अब विगतमा जस्तो चाहिँ के भन्दा आफू आफ्नो स्वाभिमान र राष्ट्रिय स्वाभिमान नबेच्न देश तथा विदेशमा रहेका सम्पूर्ण सम्मानित नेपालीहरूमा यहाँको लोकप्रिय मिडियाद्वारा होइन मैले चाहिँ के अपिल, अनुरोध र राष्ट्रिय जिम्मेवारीसहित सबैमा चाहिँ सुझाव र भनौँ अपिल पनि गर्न चाहन्छु।
हस्, धेरै महत्त्वपूर्ण संवाद राख्नुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय भारत।